एकछिनको लागि तपाईँको नाम चाहिँ तपाईँको मस्तिष्कबाट यसो निकालेर गयो भन्दा तपाईँले एकछिन वा छैन त भन्ने भयो त।
मान्छे त्यो चस्मा लाउँदाखेरि चाहिँ मान्छे नाङ्गो देखिने भने त खास के हो सर? त्यो रमाइलो थियो अथवा यो त्यस्तो चस्मै पाउँछ कि के हो? मैले त पहिलादेखि सुनिरहेको। एकजना हिप्नोथेरापिस्टले नै भन्दै हुनुहुन्थ्यो क्यान्सर पनि निको भयो भनेर कि।
हेल्प हुन्छ, हेल्प हुनसक्छ, सबैलाई नहोला तर धेरैलाई हेल्प हुनसक्छ। मैले गर्न चाहिँ गुडियामा गरेको हो, तर प्रभाव चाहिँ कसलाई पर्यो?
हजुर, त्यही त व्यक्तिलाई परिरहेको थियो नि त।
उसलाई पर्यो। अब तिमीलाई यस्तो हुन्छ भनेर भनेको पनि छैन त्यहाँनिर मैले, जस्ट यसलाई हेर भनेर भन्दै जाँदाखेरि
सम्मोहनले काला जादु गर्न मिल्यो त?
जेन्युनली जोसँग त्यो पावर छ उनीहरूले सम्भवतः त्यसरी बोल्दा पनि बोल्दैन होला, होइन? मैले त्यसै पढेको छु, त्यसै सुनेको छु, उनीहरूले त्यसलाई युज गर्न पनि चाहँदैन हो।
हजुर।
तर जसले बोल्छ बुझ्नुहोस् उसँग छैन।
ए, हिप्नोसिस गरेर चाहिँ म धनी बन्न चाहन्छु भन्दाखेरि कतिको सम्भव हुन्छ?
त्यसरी जपेर आउने भएदेखि त सबभन्दा धनी इन्डिया र नेपाल हुन्थ्यो होला वर्ल्डमा। हिप्नोसिसको पावरको यदि हामीले कुरा गरेछौँ भनेदेखि यसको थ्रुबाट पनि हामी ब्ल्याक म्याजिक अथवा वशीकरण, मोहनी टाइपको जुन हुन्छ नि ती इफेक्ट पनि हामी क्रिएट चाहिँ गर्न सक्छौँ।
हजुर। पुनर्जन्मसँग, पास्ट लाइफसँग चाहिँ फेरि हाम्रो यो कनेक्सन चाहिँ केही न केही भइरहेको हुन्छ, त्यसरी बुझौँ।
जस्तै let's say हजुरले हेर्नु भएको छ भनेदेखि मेजोरिटी केसेसमा यो घाँटीहरू दुख्यो भऱ्यो भन्दा त्यहाँ केही पनि छैन भित्र, होइन, अनि दिक्क भयो भन्नु, अनि रिग्रेसन गर्न जाँदाखेरि प्रायः केसेसमा के पाउँछ भन्दाखेरि घाँटी निचारेर मारेको, डोरीले चाहिँ कसेर मारेको। हिप्नोसिस, वशीकरण एन्ड मोहनी लाउने प्रोसेस भनेको फरक हो,
वशीकरण पनि फरक हो।
फरक हो।
ल नमस्ते सर, यहाँलाई स्वागत छ है।
हजुर नमस्ते, नमस्ते, thank you.
कुराकानी गर्नुभन्दा अगाडि चाहिँ यो हामीसँग चाहिँ यो जाइफलको मसाज तेल छ। अब कतिको प्रयोग गर्नुहुन्छ अथवा आवश्यकता छ कि छैन, तथापि पनि यसले चाहिँ शरीरहरू दुख्दा, मर्किँदा सर्किँदा होइन, यो हड्डी खिएकोहरूतिर अनि यो बाथहरूको समस्याहरू हुँदाखेरि चाहिँ यो चाहिँ प्रयोग गर्नु पर्दो रहेछ।
Okay,
धेरैले प्रयोग गरेर राम्रो पनि भन्नुभएको छ। यो हजुरले एकपल्ट ट्राई गर्नु होला।
हुन्छ, हस् हस् हस्, thank you, thank you. सुनिरहेकै हो यो, युज गर्नेहरूले पनि यस पोजिटिभ फिडब्याकहरू दिनुभएको छ।
हजुर, हो, त्यो चाहिँ भन्नुहुन्छ।
हुन्छ
अब सर आइदिनु भयो, सर्वप्रथम चाहिँ एकदमै म थ्याङ्कफुल छु तपाईँसँग, अब मेरो इन्भाइटलाई स्वीकार गरेर आउनुभयो त्यसको लागि।
हुन्छ, thank you, मैले इन्भाइट गरिदिनु भएकोमा।
र अब यहाँबाट आज म धेरै कुराहरू नै जान्न म आफै पनि एकदमै उत्सुक छु होइन। अब तपाईँ एउटा हिप्नोथेरापिस्ट, हामीले सम्मोहन चिकित्सक अथवा सम्मोहन विज्ञ भीम लामा भनेर यहाँलाई चिन्छौँ होइन सर?
हजुर, भीम ध्वज लामा हो, ध्वज लामा, हजुर, भीम ध्वज लामा है।
भीम those, ए भीम those लामा। मैले चाहिँ यहाँको भीम लामा मात्रै देखेँ जस्तो लागेको थियो।
मिस गर्नुभएको सजिलोको लागि भीम लामा भन्नु हो, बिचमा प्रायः मान्छे कन्फ्युज हुन्छन्।
ए भीम ध्वज लामा भन्नु पऱ्यो।
ध्वज हो, ध्वज होइन, ध्वज, हजुर
भीम ध्वज हुनुहुन्छ हाम्रो अमर ध्वज लामा, म चिन्छु, मेरो सर हो नि त, ठ्याक्कै उहाँको जस्तै ध्वज होइन।
हजुर, राइट, ओके, राइट, ध्वज, ध्वज, हजुर हजुर,
हजुर, ओके। अब यो सम्मोहन चाहिँ अब मैले अस्ति हजुरलाई फोनमा पनि भनेको थिएँ नि त, मैले पहिला पहिला म कलेज पढ्दाखेरि मैले अलिअलि थाहा पाएको यसको विषयमा, र मैले थोरै थोरै चाहिँ आफै पनि प्र्याक्टिस पनि गरेको घरमा भनेको थिएँ। अब त्यस्तो लङ टाइम त गर्नु पनि गरिनँ, गुरुहरू पनि थिएन।
हजुर,
एकजना दाइले अलिकति उहाँले थोरै सिकाउनु भएको तरिकाले मैले गरेको थिएँ र मलाई त्यो एक महिनातिर गर्दा पनि केही केही चाहिँ त्यो भएको हो कि भन्ने खालको आभासहरू पनि भएको थियो होइन।
ओके,
तर अब यो सम्मोहन भनेको धेरैलाई थाहा नहुन पनि सक्छ जस्तो लाग्छ मलाई होइन।
ओके
यो सम्मोहन, हिप्नोटिज भनेको चाहिँ के हो सर, यसलाई कसरी बुझाइदिनुहुन्छ?
ओके। हिप्नोसिस जसलाई हामी सम्मोहन भनेर भन्छौँ, यसलाई एउटा मेन्टल स्टेटको रूपमा लिने हो भनेदेखि है, हिप्नोसिसलाई एज अ मेन्टल स्टेटको रूपमा लिने हो भनेदेखि यो चाहिँ अल्टर स्टेट अफ कन्सियसनेस भनेर भनिन्छ। नर्मल जुन स्टेटमा हामी बसिरहेका हुन्छौँ त्यो स्टेटभन्दा फरक स्टेट है, फरक स्टेट जहाँ व्यक्ति रिल्याक्स हुन्छ फिजिकल्ली एन्ड मेन्टल्ली, अनि जहाँ व्यक्तिको जुन एटेन्सन हुन्छ एक ठाउँमा फोकस भएको हुन्छ, हाइली फोकस भएको हुन्छ र उसको अवेरनेस जुन हुन्छ त्यो भित्र गएको हुन्छ र बाहिर एक्सटर्नल जुन डिस्टर्बेन्सहरू अथवा बाहिरी बातहरूप्रति ऊ त्यति साह्रो उसलाई त्यसले चाहिँ प्रभाव पारेको हुँदैन। अनि त्यो स्टेटमा हामीले जुन दिएका सजेसनहरू हुन्छ अन्य स्टेटमा भन्दा चाहिँ त्यो स्टेटमा दिइएको सजेसनहरू चाहिँ व्यक्तिको माइन्डले चाहिँ अथवा सबकन्सियस माइन्डले चाहिँ ग्रहण गर्दछ त्यहाँनिर। सो ती सजेसनहरू भनेको उसलाई आवश्यकता परे अनुसारको, जस्तै उसको विभिन्न किसिमको बिलिफहरू भयो अथवा उसलाई जे चाहिएको छ एक हिसाबले भन्नुपर्दाखेरि त्यो किसिमको सजेसनहरू दिएर उसको माइन्डलाई प्रोग्रामिङ गर्नको लागि चाहिँ युजफुल हुन्छ त्यो स्टेट चाहिँ। यसलाई एज अ तपाईँको चाहिँ एउटा मेन्टल स्टेटको रूपमा लिने हो भनेदेखि, अब यसलाई प्रोसेसको रूपमा लिने हो भनेदेखि एउटा अवस्था छ जसलाई हामी ट्रान्सको स्टेट भनेर भन्छौँ, तन्द्रा भनेर भन्छौँ नि होइन। त्यो तन्द्रा जस्तै स्टेटमा अथवा त्यो तन्द्रामा पुर्याउनको लागि, त्यो ट्रान्समा पुर्याउनको लागि एउटा प्रोसेस छ, त्यसैलाई हामी हिप्नोसिस भनेर त्यसरी पनि भन्ने गर्छौँ। सो यसलाई अलग अलग तरिकाले मान्छेहरूले बुझे तापनि जे गरे पनि खासमा चाहिँ मेनली चाहिँ ट्रान्सको स्टेटमा जहाँ सबकन्सियस माइन्डको चाहिँ ढोका चाहिँ खोलिएको हुन्छ हो, त्यो स्टेटसम्म पुर्याउनको लागि, त्यहाँसम्म पुर्याउनको लागि यसलाई एउटा प्रोसेसको रूपमा लिँदा हुन्छ, यसलाई एउटा कडीको रूपमा लिँदा हुन्छ हो। र यो आफैमा एउटा टुल हो, एउटा टुल हो माइन्डलाई, यानि कि सबकन्सियस माइन्डलाई प्रोग्रामिङ गर्नुको लागि। अझ प्रोग्रामिङ भन्दाखेरि पनि रिप्रोग्रामिङ भनेर भन्दाखेरि चाहिँ बेटर हुन्छ, किनकि अलरेडी हामीहरू प्रोग्राम अवस्थामा नै हो, जतिखेर जन्मिन्छ त्यहाँदेखि नै प्रोग्रामिङ सुरु भएको हुन्छ। सो त्यो जुन प्रोग्रामिङहरू जसले उसलाई चाहिँ फाइदा दिइरहेको छैन, जसले उसलाई चाहिँ राम्रो गरिरहेको छैन, त्यसलाई चाहिँ रिप्रोग्राम गर्नु पऱ्यो भनेदेखि त्यो रिप्रोग्रामिङको लागि चाहिँ सम्मोहन अथवा यो जुन हिप्नोसिस जुन छ यो चाहिँ टुल पनि हो, एउटा पावरफुल टुल हो जुन चाहिँ ह्युमन काइन्डले चाहिँ पाएको भनौँ न, एउटा गिफ्ट हो भनेर भन्दाखेरि हुन्छ।
यो चाहिँ सर्वप्रथम चाहिँ कहाँनिर चाहिँ प्रयोग भएको थियो, कुन देशमा, कसरी सुरु भएको थियो, यसको अलिकति हिस्ट्री हेर्दाखेरि?
ओके, यसको हिस्ट्रीमा उसमा जानु पर्दाखेरि चाहिँ यदि एकाडेमिकल्ली गएछौँ भनेदेखि के देखिन्छ भनेर भन्दाखेरि झन्डै 18औँ शताब्दीतिर फ्रेङ्क एन्टन मेस्मर उहाँ चाहिँ फेमस हुनुभएको थियो यो फ्रान्समा होइन। अनि उहाँ आफै पनि डक्टर हो, मेडिकल फिल्डको हो उहाँ पनि खासमा चाहिँ। अनि उहाँले चाहिँ जुन किसिमले चाहिँ सम्मोहन गर्नुहुन्थ्यो त्यसलाई चाहिँ मेस्मरिजम भनेर चाहिँ मेस्मरिजमको नामले चाहिँ चिनिन्छ र उसैको नामबाट राखेको थियो खासमा चाहिँ। र उनको एउटा धारणा चाहिँ के थियो भनेर भन्दाखेरि शरीरमा, व्यक्तिको शरीरमा एउटा अदृश्य म्याग्नेटिक फ्लुइड भनौँ, एउटा चुम्बकीय झोल पदार्थ भनौँ होइन, त्यो चाहिँ दौडिरहन्छ, सर्कुलेट भइरहन्छ र यो सर्कुलेसनमा यदि ब्लकेज आयो भनेदेखि समस्या हुन्छ भन्ने उनको धारणा थियो, एउटा थ्योरी थियो भनौँ होइन। र त्यसैमा रहेर उनले जब व्यक्ति बिरामीहरू आउँथ्यो उनका, अनि उनले विभिन्न म्याग्नेटिक पासहरू गरेर विभिन्न उनको जुन तरिका छ त्यो तरिकाद्वारा चाहिँ उनले चाहिँ उपचार गर्ने गर्दथे। र त्यस पछाडि उनको यो जुन 18औँ शताब्दीको कुरा हो, त्यस पछाडि यसको जुन अभ्यास छ, अभ्यास चाहिँ पछि चाहिँ यसलाई चाहिँ लिगल्ली चाहिँ यसलाई चाहिँ प्रब्लममा आयो। यसमा खासमा चाहिँ लिगल्ली प्रब्लम आउनुको पछाडि के थियो भन्दाखेरि उनी कहाँ यति मान्छे जान थाल्यो कि त्यहाँनिर त्यो बेलामा भन्नै पर्दाखेरि मेडिकल फिल्ड जुन छ नि होइन, जो अरू डक्टरहरू छ त्यहाँ मान्छे जानलाई कमी भयो भनेर भन्न थाल्छ क्या, हजारौँ मान्छे आउन थाल्यो अरे।
ए अँ।
अहिले हामीले सुन्छौँ नि यहाँ विभिन्न ठाउँमा चाहिँ धामी झाँक्रीहरू बाटोमा एकदम मान्छेको लाइन लाएर गयो भन्ने कुराहरू होइन, त्यस्तै भयो होला क्या त्यो बेलामा। अनि त्यो हुँदाखेरि अब मेडिकल कम्युनिटीको चाहिँ त्यहाँ चाहिँ ध्यानाकर्षण भयो। सो ध्यानाकर्षण हुँदाखेरि उसलाई चाहिँ अब त्यसलाई प्रस्ट्याउनुको लागि लगाउँदाखेरि जुन उनको कन्सेप्ट थियो यो जुन म्याग्नेटिक फ्लुइडको हो, यो चाहिँ उनले त्यहाँनिर चाहिँ क्लियरली के प्रमाणित गर्न सकेन। अनि त्यो नसकिसके पछाडि सो उसले गरेको कुराहरू यो चाहिँ सबै यो एउटा मनगढन्ते कुराहरू हो भन्ने हिसाबले त्यसलाई चाहिँ बन्द गर्न लगाइयो र त्यो चाहिँ बन्द भयो खासमा। तर त्यसलाई त्यसबाट आएको जुन रिजल्ट छ त्यो रिजल्ट त सबैले देखेको थियो फेरि होइन। अनि त्यो रिजल्टलाई पछ्याउँदै विभिन्न व्यक्तिहरूले यसलाई त्यो जुन प्रोसेसलाई चाहिँ जीवन्त राख्ने चाहिँ प्रक्रियामा चाहिँ उनीहरू गए भनौँ न होइन। पछि 19औँ शताब्दीमा अर्को स्कटल्यान्डको स्कटिस डक्टर हुनुहुन्छ, उहाँ चाहिँ सर्जन भनेर भनिन्छ, उहाँ चाहिँ डक्टर जेम्स ब्राइड भनेर छ।
अनि बाटोमा हिँडिरहँदाखेरि कुनै व्यक्तिले चाहिँ बाटोमा चाहिँ यो मेस्मरिजम, त्यही जुन अघिको जुन प्रोसेस छ, त्यसलाई चाहिँ पर्फर्म गरिरहेको देखेछन् ऊ र उसको टिमले। सो त्यहाँनिर आँखाले हेरेर पुरै मेस्मराइज गरेर एकजना लेडी थियो जो चाहिँ भुइँमा थियो। सो उसलाई डाउट लागेर त्यहाँ गएर उसले चेक गर्यो क्या। चेक गर्दाखेरि उसलाई घोचियो, चिमर्दाखेरि कुनै पनि किसिमको रेस्पोन्स आएन। सो त्यहाँ जेन्युन देखियो। अनि त्यसबाट प्रेरित भएर जेम्स बायर्डले त्यो जुन विद्या छ त्यो विद्यालाई उनले सिकेर उनले अगाडि बढे। तर उसले के राख्यो भन्दाखेरि उनले चाहिँ फेरि यो म्याग्नेटिक फ्लुइडहरू, यो अदृश्य कुरा, अदृश्य शक्ति यस्तोमा हुने बिलिभ गरेन उसले। सो यसलाई अझ साइन्टिफिक रूपमा चाहिँ जाने भन्ने हिसाबले जाँदाखेरि उसले चाहिँ व्यक्तिको फोकसले गर्दाखेरि चाहिँ भएको यो सबै कुरा होइन भन्ने हिसाबले उनले त्यस्तो किसिमले प्र्याक्टिस गर्दै जान थाले। अनि उसैले हो नाम हिप्नोसिस भनेर राखेको चाहिँ खासमा चाहिँ। सो हिप्नोसको अर्थ चाहिँ खासमा एउटा निद्रा भन्ने बुझिन्छ। ग्रिकको उसमा जाने भनेदेखि एउटा टर्म रहेछ, देवी रहेछ, निद्राको देवी भनेर।
ए।
सो त्यतिखेर जुन हिप्नोसिसमा अथवा सम्मोहित हुने जुन व्यक्ति छ नि, त्यो व्यक्ति चाहिँ निदाएको जस्तो देखिने, किनकि आँखा बन्द गरेर अब एकदमै रिल्याक्स भएर बसेपछि मान्छेले त निदाएको भन्न सक्छ नि त। सो त्यो निद्रा जस्तो देखेको कारणले गर्दाखेरि हिप्नोसिस अथवा हिप्नोस भन्ने उसले त्यो टर्म राखे। र यहीँबाट चाहिँ मिसकन्सेप्सन सुरु भयो फेरि खासमा चाहिँ, किनकि हामी वर्ड पनि त्यही युज गर्छौँ, स्लिप भन्ने प्रायः जसो कमान्डहरू दिँदाखेरि होइन, डिप स्लिप भनेर भन्छौँ। अनि यसको प्रभाव चाहिँ के भयो भने मान्छेले चाहिँ हिप्नोसिस भनेको चाहिँ निद्रा रहेछ भनेर पनि बुझ्न थाले, जबकि हिप्नोसिस भनेको निद्रा होइन। सो त्यहाँबाट अगाडि बढ्दै जाँदाखेरि अन्य धेरै धेरै प्र्याक्टिसनरहरू आए जसले चाहिँ यसलाई चाहिँ अब मेडिकल्ली नै चाहिँ यसको चाहिँ प्र्याक्टिसहरू गर्न थाले। र त्यसरी नै जाँदाखेरि धेरै छन्, जस्तै मिल्टन एरिक्सनहरू हुनुहुन्छ, त्यस पछाडि अर्को डेभ एल्मनहरू होइन, उहाँहरूले चाहिँ यसलाई चाहिँ मेडिकल फिल्डमा चाहिँ मजाले चाहिँ यसलाई चाहिँ भनौँ न प्रयोगमा चाहिँ यो चाहिँ आउन थाल्यो। तर यो चाहिँ अब 18औँ शताब्दीको कुरा गऱ्यौँ हामीले, तर यो चाहिँ यसको प्र्याक्टिस यदि भन्ने हो भनेदेखि डाइरेक्टली हिप्नोसिस भन्नु अथवा सम्मोहन भनेर नगरेर अन्य तरिकाले तवरले चाहिँ हामीले चाहिँ धेरै अगाडि पनि भएको चाहिँ देख्छौँ। जस्तै एन्सियन्ट टाइममा, प्राचीन कालमा चाहिँ चाहे इन्डियामा होस् चाहे पश्चिममा होस् होइन, हिलिङ टेम्पलहरू एक किसिमले, जहाँ चाहिँ हिलिङ टेम्पल भन्नुहुन्छ चाहिँ एउटा यस्तो ठाउँ जहाँ व्यक्तिहरू आफ्नो समस्या लिएर जान्थे, त्यो समस्या चाहे मानसिक होस् शारीरिक होस्, अनि त्यहाँ गएर उनीहरू हिल हुनको लागि जान्थे, ठिक हुनको लागि जान्थे। र त्यहाँ जाँदाखेरि त्यहाँ विभिन्न किसिमको तौर तरिकाहरू हुन्थ्यो, मन्त्र च्यान्टिङहरू हुन्थ्यो, त्यस पछाडि जडीबुटीहरूको प्रयोग हुन्थ्यो र फाइनल्ली उनीहरूलाई त्यसको थ्रुबाट त्यही तन्द्रामा लगिन्थ्यो, ट्रान्समा लगिन्थ्यो, भन्नुपर्दाखेरि हिप्नोसिसमा लगियो एक हिसाबले। त्यहाँ लगेर उनीहरूको समस्याबाट उनीहरूलाई बाहिर ल्याउने चाहिँ प्रयत्नहरू गरिन्थ्यो अथवा ती कार्यहरू गरिन्थ्यो। त्यो कुराहरू छ। अब धेरै अगाडि जाने भनेदेखि यो शब्द जुन छ सम्मोहन भनेर, यो त जस्तै महाभारतकाल होइन, रामायण, यी ग्रन्थहरूमा पनि यसको चाहिँ बारम्बार प्रयोगहरू चाहिँ भएको देखिन्छ। जस्तै सम्मोहन अस्त्र भनेर प्रयोग गरेको होइन, यता महाभारत युद्धमै पनि अर्जुनले। सो त्यो कुराहरू छ। त्यसलाई एकाडेमिकल्ली जाँदाखेरि चाहिँ अघि भने जस्तै 18औँ शताब्दीको आसपासमा देखिन्छ। तर खासमा भन्ने भनेदेखि यसको अभ्यास चाहिँ त्योभन्दा धेरै वर्ष अगाडि चाहिँ गरिँदै आएको खासमा।
हजुर, सम्मोहन र आध्यात्मिकको त्यो अलिक कनेक्सन चाहिँ हुन्छ होला त्यसो भए?
अब यस्तो भन्नेले चाहिँ के भन्छ भन्नु भन्दाखेरि सम्मोहनलाई अलि तुच्छ सम्झन्छ उनीहरूले चाहिँ, आध्यात्म चाहिँ धेरै माथिल्लो लेभलको भनेर, र अवश्य पनि आध्यात्म माथिल्लो नै हो होइन। तर यसको कनेक्सन के छ भन्नु भन्दाखेरि रिसेन्टली मैले एकजना मास्टर उहाँको उसलाई नै राख्नु पर्दाखेरि उहाँले भन्नुभएको थियो कि यदि अध्यात्मलाई छोड्ने हो भनेदेखि मानव जगतले पाएको सबभन्दा पावरफुल टुल भनेको चाहिँ हिप्नोसिस हो, सम्मोहन हो, सबभन्दा ज्यादा पावरफुल है। तर जब त्यो आध्यात्म आउँछ, आध्यात्म नै अगाडि आउँछ हो। अब यसले आध्यात्मिक रूपमा अगाडि बढ्नको लागि चाहिँ धेरै मद्दत गर्छ, किनकि अध्यात्मको विभिन्न जुन आयामहरू छ त्यसलाई एक हदसम्म बुझ्नको लागि त्यसलाई प्र्याक्टिकल्ली केही कुराहरू गर्नको लागि, अनुभव गर्नको लागि चाहिँ हिप्नोसिसका टेक्निकहरू, सम्मोहनका जुन अवस्थाहरू नै भनौँ होइन, यिनीहरूको प्रयोग गर्न सक्छौँ त्यसको थ्रुबाट। त्यसले गर्दाखेरि यो चाहिँ सहयोगी हुनसक्छ, सहयोगी हो।
सहयोगी भनेर चाहिँ बुझ्न सक्यो।
मैले चाहिँ त्यसरी बुझ्छु, त्यसरी बुझ्छु। र अतिशयोक्ति होला भन्दाखेरि होइन, तर मैले चाहिँ यसलाई कस्तो हिसाबले पनि लिइरहेको छु भन्दाखेरि जस्तै विभिन्न किसिमले आध्यात्मिक एउटा उचाइमा पुग्नको लागि, मतलब चेतनाको त्यो उचाइमा पुग्नको लागि विभिन्न ध्यान साधनाहरू जुन व्यक्तिहरूले गरिरहेको छ, मलाई लाग्छ कता कता सम्मोहन आफैमा पनि यो साधना जुन छ पनि यसको थ्रुबाट पनि हामीले एक किसिमको इन्लाइटनमेन्ट चाहिँ हासिल गर्न सक्छौँ भन्ने चाहिँ मेरो चाहिँ आफ्नो वर्तमान चाहिँ एउटा धारणा छ होइन। सो जस्तै एकछिनको लागि उसलाई लिउँ, ओशो रजनीश, राइट, युट्युबमा जतासुकै पाइन्छ। त्यहाँ तपाईँले उहाँको सम्मोहनमाथिको व्याख्यालाई त्यहाँनिर सुन्नुभएको छ भनेदेखि उहाँले के भन्नुभएको छ भन्दाखेरि यो जगत माया हो भनेर भनिरहेको छ नि त होइन, हामीले बुझेको सुनेको यो माया नै सम्मोहन हो भनेर उहाँले भन्नुभएको छ। सो सम्मोहनको इम्पोर्टेन्सलाई उहाँले दर्शाउँदै यदि मायालाई ब्रेक गर्नु छ भनेदेखि सम्मोहनलाई बुझे भयो र यो सम्मोहनलाई बुझेर यो सम्मोहनलाई बुझेछ भनेदेखि अर्को थोक पनि बुझ्नलाई सजिलो हुन्छ भन्ने टाइपको झन्डै नै उहाँले त्यसरी चाहिँ दिनुभएको छ र उहाँले एकदमै यसलाई चाहिँ फोकस गर्नुभएको छ है यहाँनिर। तर धेरै गुरुहरू जो हुनुहुन्छ मलाई थाहा भए अनुसारले उहाँहरूले चाहिँ फेरि कतिपय हुनुहुन्छ जसले चाहिँ यसको चाहिँ प्रयोग गर्नुको लागि अथवा यसमा होमिनको लागि चाहिँ उनीहरूले चाहिँ वर्जित गर्छ र त्यसको पछाडिको रिजन चाहिँ एकदमै मिठो छ। रिजन चाहिँ खास चाहिँ त्यो मिठो रिजन चाहिँ के हो भन्नु भन्दाखेरि यति पावरफुल छ, यति शक्तिशाली छ सम्मोहन अथवा हिप्नोसिस, त्यसलाई बुझेछ भनेदेखि ती गुरुहरूले, ती मास्टरहरूले जुन अघोषित रूपमा गरिरहेका सम्मोहन छ नि त्यो टुट्छ क्या फेरि, यसो टुट्छ। र धेरै मास्टर गुरुहरू यो चाहँदैन कि मैले छलाएको जुन सम्मोहन छ त्योबाट व्यक्ति बाहिर आओस्, बाहिर आउनु बित्तिकै त फ्री हुन्छ। त्यसले गर्दाखेरि पनि यहाँ के देखिन्छ भन्नु भन्दाखेरि यथार्थमा यदि साँच्चीकै आध्यात्मिक उसमा जाँदाखेरि हामीलाई गुरुहरूको जुन आवश्यकता पर्छ नि त होइन, कुनै उसमा जाँदाखेरि सो सम्मोहनको हिप्नोसिसको इनडेप्थ नलेजले हामीलाई गुरुहरू छान्न पनि मद्दत गर्छ होला भन्ने कुरा त्यहाँनिर छ। सो रियल गुरुको पछाडि हामी जान्छौँ या दायाँ बायाँ देखाउने यताउतिको पछाडि, किनकि त्यो सबै एक किसिमले सम्मोहनको पाटोभित्र पर्न सक्छ।
हजुर। अब यो हामीले सामान्यतया चाहिँ अब मान्छेलाई हिप्नोटाइज गर्यो अरे अनि यस्तो भयो अरे उस्तो गर्यो अरे भन्नेहरू पनि सुनिन्छ होइन। अब त्यो वर्ड चाहिँ युज भएको हो कि अब त्यो नबुझेरै भनिएको हो त्यो चाहिँ मलाई थाहा छैन। तथापि पनि अब कतिपय चाहिँ यो मान्छेहरूलाई चाहिँ लट्ठ्याउने हुन्छ नि, जस्तो मोहनी लगाएको जस्तो अब कोही मान्छेले कोही केटाले कोही केटीलाई मन पराइरहेछ तर उसले मनै पराएको छैन भने उसले चाहिँ आफूतिर आकर्षित गर्नको लागि चाहिँ यसो यो प्रक्रिया यो विधि पनि प्रयोग गर्छ, हिप्नोसिस पनि गर्छ भन्ने पनि त्यो पनि सुनिन्छ कहिलेकाहीँ चाहिँ। त्यो चाहिँ खास के हुन्छ सर त्यो एक्चुअल कुराहरू चाहिँ?
यस्तो भएको हो त्यो चाहिँ यहीँनिर हिप्नोसिस सम्मोहनको एउटा यसको धेरैवटा मिथ एन्ड मिसकन्सेप्सनहरू छ जुन चाहिँ समाजमा चाहिँ चलेको छ, चलाइएको पनि छ खासमा है।
हजुर
अनि त्यसमध्येमा यसले कसैलाई भनौँ न त्यसरी चाहिँ मोहित गर्न सकिन्छ यताउति भन्ने कुरामा तपाईँले झन्डै झन्डै जुन मोहनी लगाउने भन्ने कुरा आयो त्यो प्रोसेस चाहिँ अर्कै हो, त्यो फाल्टै प्रोसेस हो त्यो चाहिँ है। मोहनी लगाउने प्रोसेस भनेर हिप्नोसिस गर्ने प्रोसेस भनेको यो फरक कुराहरू भयो एउटा। अनि अर्को बसमा पार्ने भनेर पनि सुन्नुभयो होला होइन, वशीकरण भन्न कतै कतै सुन्नुभएको होला। सो के बुझ्नु पऱ्यो भन्दाखेरि हिप्नोसिस, वशीकरण एन्ड मोहनी लाउने प्रोसेस भनेको फरक हो।
वशीकरण पनि फरक हो?
फरक हो है। सो वशीकरण र हिप्नोसिस एउटै होइन, एउटै होइन।
हिप्नोसिस साइन्टिफिकल्ली यो प्रुभन कुरा हो, यो वशीकरण प्रुभन होइन। प्रुभन हो त? यसो विचार गर्नुहोस् त, छैन होइन। यो हामीलाई थाहा भएको कुरा हो, यस्तो हुन्छ अरे भन्ने कुरा थाहा भएको कुराहरू हो होइन। अब देख्नेले भोग्नेले उसको त्यो पर्सनल कुराहरू भयो, तर त्यसलाई साइन्टिफिकल्ली प्रुभ चाहिँ भएको छ जस्तो चाहिँ मलाई लाग्दैन अहिलेसम्म। तर हिप्नोसिस चाहिँ प्रुभन हो, यो साइन्स हो होइन। त्यसले गर्दाखेरि अब त्यसरी अरूलाई गर्न सकिन्छ सकिँदैन त, एट्र्याक्ट गर्न सकिन्छ सकिँदैन त भनेर भन्ने हिसाबमा जाँदाखेरि म्याक्सिमम् जब तपाईँलाई मोहनी लगाइदिन्छु, वशीकरण गरिदिन्छु भनेर जुन आउँछ नि, यो चाहिँ गफै मात्रै हो। जसले आर्थिक कारोबार, आर्थिक जुन उसमा उपजको बदलामा चाहिँ तपाईँलाई तपाईँको त्यो काम गरिदिन्छु भनेर भन्छ, मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो हुँदैन त्यसरी।
हुँदैन त्यस्तो?
र रियलमा जसले जानेको छ उसले प्रयोग पक्कै पनि गर्दैन त्यसलाई, यदि कसैले जानेको छ र यदि त्यो कुरा छ भनेदेखि होइन। अब हिप्नोसिसको थ्रुबाट चाहिँ हुन्छ कि हुँदैन त भन्दाखेरि एक लेभलसम्म सिधा भन्नुपर्दाखेरि हुँदैन, तर इन्डाइरेक्टली घुमाएर यताउति त्यसको केही कुराहरू हुन्छ। अब त्यो अपवादमा पर्ने कुराहरू हो, सकिन्छ, तर सिधा सिधा भन्नुपर्दाखेरि चाहिँ सक्दैन। किनकि त्यसलाई त्यसरी गर्नको लागि, त्यसरी पर्फर्म गर्नको लागि तपाईँले यो सतही लेभलमा हिप्नोसिसलाई, सम्मोहनलाई जानेर बुझेर प्र्याक्टिस गरेर हुँदैन। सो गर्नेहरूले गर्छन् पक्कै पनि, उसको आफ्नो पर्सनल बेनिफिटको लागि गर्ला, तर अरूको लागि गर्ने यताउति भनेर भन्ने बित्तिकै मलाई चाहिँ ती कुराहरू चाहिँ लाग्दैन,
त्यसमा चाहिँ विश्वास गर्नुहुन्न?
विश्वास गर्दिनँ। म त्यहाँनिर लजिक के लगाउँछु भनेर भन्दाखेरि let's say कोही आयो, कसैलाई बसमा पारिदिनु पऱ्यो, उसले मलाई फी बुझाउनुको लागि तयार भयो भनेपछि मैले उसबाट फीको रूपमा कति लिने त भन्दाखेरि लियौँ रे, गेडी भयौँ, लाख 2 लाख लियौँ, उसको लागि त्यो एकदमै महत्त्वपूर्ण कुरा छ। अब कमन सेन्स लगाउनुहोस्, उसको लागि त्यो 15,000 20,000 50,000 लाख 2 लाखमा गर्नुको सट्टा त म आफैले कसैलाई बसमा पारेर, धनाढ्य छ, करोडपति छ, अर्बपति छ, खरबपति छ, उनीहरूलाई बसमा पारेर सिधै उनीहरूसँग चाहिँ लिँदाखेरि भइहाल्यो नि त, जोसँग त्यो पावर छ होइन र। सो त्यो सानो कुरामा फस्दैन होला क्या, होइन, फस्दैन होला। अथवा भन्न पर्दाखेरि इन्डियामा मोदीजी हुनुहुन्छ होइन, उसले राख्थ्यो होला, एउटा हायर गरेर राख्थ्यो होला होइन, यतापट्टि हाम्रा नेताहरूले पनि उसले पनि हायर गरेर राख्थ्यो होला।
हजुर।
किनकि त्यो हायर गरेर राख्दाखेरि बरु कामको कुरा छ नि त, धेरै कुरा चाहिँ गर्न सकिन्छ नि त। त्यो लेभलमा सोद्धाखेरि त्यो हुँदैन। सो धेरैजसो अवस्थामा चाहिँ त्यहाँ चाहिँ यदि त्यो केही हुन्छ भनेदेखि त्यहाँ यही हिप्नोसिसका केही कुराहरू छ। सो त्यसलाई मैले ओपनली त्यसरी भन्न चाहिँ चाहिनँ, तर नर्मल्ली यदि तपाईँलाई प्रश्न गर्यो हिप्नोसिस अथवा सम्मोहनको थ्रुबाट कसैलाई बसमा पार्न सकिन्छ सकिँदैन भनेदेखि it's not possible, हुँदैन, पोसिबल छैन, सिधा सिधा यसलाई।
पोसिबल छैन। तर त्यो खालको बुझाइ छ हाम्रो समाजमा चाहिँ, होइन?
त्यही भएर डराउँछ मान्छेहरू, डराउँछ हिप्नोसिस। अनि हिप्नोटाइज भन्ने शब्द नै हेर्नुहोस् त, अलिकति कमजोरी जस्तो भान हुन्छ। मलाई त हिप्नोटाइज गरिदियो नि अथवा तँलाई हिप्नोटाइज गरिदिउँ भनेर भन्दाखेरि कस्तो आउँछ, कमजोरी जस्तो फिल आउँछ नि त होइन। हो, जब कि भन्ने हो भनेदेखि जो व्यक्ति हिप्नोटाइज हुनसक्छ, हिप्नोसिसमा जान सक्छ, ऊ पावरफुल पर्सन हो खासमा चाहिँ। त्यो खुबी हो।
ए अँ।
कसैले जन्मजात लिएर आउँछ, कसैको बचपनमा चाहिँ त्यहाँ एक किसिमले ट्रेन भएको हुन्छ होइन। त्यसले गर्दाखेरि जो हिप्नोटाइज हुनसक्छ उसको खुबी हो, उसको क्षमता हो। त्यो हुन नसक्नेहरू जो छ उसले चाहिँ त्यो क्षमता बनाउनु पर्ने अवस्था चाहिँ हो क्या। त्यसले गर्दा त्यसलाई नेगेटिभ टर्ममा होइन, पोजिटिभ टर्ममा चाहिँ लिनुपर्ने हुन्छ।
ए ए। अब यो हिप्नोसिसले चाहिँ खास चाहिँ गर्ने चाहिँ के हो त? अब तपाईँहरूले चाहिँ मैले देखिरहेको चाहिँ होइन, अब कतिको चाहिँ रोगको निदानको लागि पनि भनेर त्यो देखिन्छ, सुनिन्छ पनि होइन, कसैले पुनर्जन्मको दृश्यहरू होइन, त्यो स्मृतिहरू चाहिँ सम्झनाको लागि गरेको भन्ने त्यो कनेक्सनको लागि पनि सुनिन्छ।
हजुर हजुर,
खास यो के को लागि चाहिँ प्रयोग गर्न सकिन्छ?
यसलाई युनिभर्सल्ली यसलाई प्रयोगमा जुन फिल्डमा प्रयोग भएको छ, एउटा इन्टरटेनमेन्टको पार्टमा युज भएको छ। इन्टरटेनमेन्टको पार्टमा होटलहरूमा, स्कुल कलेजहरूमा अथवा बाटोमा त्यहाँ चाहिँ व्यक्तिलाई हिप्नोटाइज गर्ने, हिप्नोसिस हिप्नोटाइज गरेर रमाइलो गर्ने, उसको नाम बिर्साउने, उसलाई ठाउँको ठाउँ फ्रोजन पारिदिने, हिँड्न नसक्ने, बोल्न नसक्ने पार्ने, नाम चेन्ज गरिदिने, सुन्दाखेरि रमाइलो लाग्छ नि त होइन। उसलाई चाहिँ मान्छे हो, उसलाई चाहिँ जनावर जस्तो चाहिँ व्यवहार गर्न लगाउने अथवा उसको आइडेन्टिटी नै चाहिँ चेन्ज गरिदिने, तिमी चाहिँ तिमी होइन, तिमी यो देशको प्रधानमन्त्री हो भनेर उसलाई चाहिँ त्यो हिसाबले चाहिँ उ गर्न लगाउने। यस्तो सुन्दाखेरि जुन रमाइलो लाग्ने कुराहरू हुन्छ, सो यो रमाइलोको लागि पनि यसको चाहिँ म्याक्सिमम् युज भएको हुन्छ इन्टरटेनमेन्टको फिल्डमा, सेक्टरमा यो है। अनि अर्को चाहिँ कर्पोरेट सेक्टरमा युज हुन्छ। नेपालमा चाहिँ मैले देखेको छुइनँ, इन्डियामा पनि छैन क्यारे। बाहिर चाहिँ त्यहाँ चाहिँ जो इम्प्लोइहरू हुन्छ उहाँहरूलाई राखेर यसको सेसन के डेमोन्स्ट्रेसनहरू देखाइन्छ त्यहाँनिर। सो डेमोन्स्ट्रेसन प्लस यसको टेक्निकहरू चाहिँ कसरी एप्लाई गर्ने भनेर चाहिँ उनीहरूलाई सिकाइन्छ। अब त्यहाँ के हुन्छ भन्दाखेरि केही प्रमुख कुराहरू भनेको स्ट्रेस ज्यादा हुन्छ, राइट, कामको स्ट्रेस। सो त्यो स्ट्रेसलाई इन्स्ट्यान्टली कसरी फ्याँक्ने एउटा। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको कर्पोरेसनको आफ्नो गोल जुन छ, भनेपछि त्यो गोललाई प्राप्ति गर्नुको लागि इम्प्लोइहरूले पनि त्यही हिसाबले त्यो गोलको एटेनमेन्टमा चाहिँ जोडिँदैछ भने राम्रो हो। सो त्यो गोल जुन छ, लक्ष्य जुन छ, त्यसलाई चाहिँ अवचेतन मनमा चाहिँ कसरी त्यहाँ चाहिँ भनौँ न स्थापित गर्ने र त्यो स्थापित गरेको गोललाई चाहिँ कसरी अवचेतन मनले चाहिँ भनौँ न पुरा गर्नको लागि चाहिँ फास्ट उसमा चाहिँ लान्छ भन्ने कुराहरू चाहिँ देखाउँछ त्यहाँनिर। सो त्यसैको प्रयोगद्वारा उनीहरूलाई आफ्नो कामको लागि चाहिँ हेल्प हुने किसिमले चाहिँ कर्पोरेट सेक्टरमा चाहिँ त्यसरी पनि गरिन्छ त्यहाँ छ। अब क्लिनिकल सेटिङमा हेल्थ कोचमा जाने हो भनेदेखि हिप्नोथेरापिस्टहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ व्यक्तिको जुन मानसिक समस्याहरू छ अथवा भावनात्मक समस्याहरू अनि धेरै केही हदसम्म शारीरिक समस्याहरू जुन चाहिँ मनको कारणले गर्दाखेरि सिर्जना भएको, जस्तै साइकोसोमेटिक प्रब्लमहरू जुन डिजिजहरू छ नि होइन, तिनीहरू अहिले त म्याक्सिमम् रोगहरूकै कुरा गर्नु पर्दाखेरि पनि साइकोसोमेटिक भन्न थालिसकेको छ। अनि यिनीहरूको लागि चाहिँ त्यहाँ क्लिनिकल सेटिङमा चाहिँ हिप्नोथेरापी चाहिँ प्रयोग गरिन्छ भनेपछि चाहिँ वेलबिङको लागि त्यहाँ गरियो। अर्को भनेको व्यक्तिको पर्सनालिटीलाई डेभलप गर्नको लागि, लो कन्फिडेन्स होला उसको होइन, अथवा उसको एउटा प्रोक्रास्टिनेसनको बानी होला अथवा धेरै कुराहरू होला। सो आफ्नो जुन आफूमा केही विशेष खुबीहरू डेभलप गर्नको लागि पनि त्यसमा पनि के गरिन्छ, हिप्नोसिसको चाहिँ प्रयोग गरिन्छ। र अघि नै भनिहाल्यो, अब स्पिरिचुअल सेक्टरमा व्यक्तिहरूले पास्ट लाइफ रिग्रेसनहरू गर्नको लागि होइन हिप्नोसिसकै सहायता लिएको हुन्छ। र भन्नुपर्दाखेरि पास्ट लाइफ रिग्रेसन भनेकै हिप्नोसिसको थ्रुबाट हुने हो खासमा भन्नुपर्दाखेरि। अनि अब सूक्ष्म शरीर यात्राको कुराहरू हुन्छ, एस्ट्रल प्रोजेक्सनको कुराहरू, यो जे जति पनि हुन्छ यो सबै हिप्नोसिसको माध्यमद्वारा चाहिँ गर्ने गरिन्छ, हो, गर्ने गरिन्छ। अब पास्ट लाइफको कुरा गर्दाखेरि अब तपाईँले भन्नुहुँदाखेरि धेरै क्वेसन उब्जिरहने चाहिँ साँच्चीकै रियलमा हुन्छ कि के हो, किनकि हामीले पनि गर्दाखेरि प्रश्नै त्यही आउँछ। तर मैले चाहिँ के भन्छु भन्दाखेरि यो रियल अनरियल भन्ने र त्यस्तातिर जानु भन्दाखेरि पनि त्यसको बेनिफिसियल पक्षमा जान्छु। सो एज अ थेरापीको हिसाबले जान्छु, हो, एज अ थेरापीको हिसाबले जान्छु। त्यसले गर्दाखेरि यी सबै कुराहरू गर्नको लागि चाहिँ हिप्नोसिसको प्रयोग हुन्छ हरेक ठाउँमा वेलबिङको लागि, फिजिकल, मेन्टल, इमोसनल वेलबिङको लागि, अनि त्यस पछाडि अघि भने चाहिँ स्पिरिचुअल वेलबिङको लागि पनि यसको चाहिँ प्रयोग गर्न सकिन्छ, गरिरहेको हुन्छ।
अब अस्पतालहरू छोडेर जस्तै तपाईँहरूकोमा पनि क्लाइन्टहरू धेरै आउनुहुन्छ होला होइन? अब जस्तै डक्टरहरूले तपाईँहरूलाई हेर्ने दृष्टिकोण अलिकति फरक पनि होला होइन? तपाईँहरूको चाहिँ मेन कुरा चाहिँ अब तपाईँहरूले रोगीलाई निरोगी बनाउनुहुन्छ होइन? अनि डक्टरले पनि त्यो कुरा गर्ने हो होइन? कस्तो तपाईँहरूकोमा चाहिँ डक्टरबाट निको नहुनेहरू आउने हो कि कस्तो व्यक्ति, कस्तो रोगीहरू चाहिँ आउने हो त्यहाँनिर?
नै यस्तो हो, मेडिकल फिल्ड र मेडिकल फिल्ड त प्राइमेरी फिल्ड नै हो।
हजुर।
मेन मान्छेलाई फर्स्ट उसमा आउनुपर्ने फिल्ड नै त्यो हो होइन। तर धेरै समस्याहरू हुन्छ जसको मूल जड कारण जुन छ त्यो चाहिँ व्यक्तिको मन हुन्छ। सो त्यो मनको बिरामी अब औषधि खाएर जाँदैन, होइन र? सिधै सिधा भन्नुपर्दाखेरि मनको बिरामी आफैसँग जाँदैन। त्यसो हुँदाखेरि एक किसिमले उहाँहरूले गरिरहेको जुन काम छ त्यो कामलाई नै चाहिँ सहयोग हुने किसिमले चाहिँ यो जुन हिप्नोथेरापीहरू अथवा कुनै पनि जुन थेरापीको विधिहरू छ त्यो चाहिँ एउटा सहयोगीको रूपमा मात्रै हो भन्ने हिसाबले मैले मान्छु। तर अब धेरै यस्ता समस्याहरू हुन्छ जुन चाहिँ औषधिहरू खाँदाखेरि पनि ठिक नहुने, होइन, अनि अथवा त्यही राम्रोसँग ठिक नहुने।
हो नि।
सो त्यस्तो अवस्थामा यी थेरापीहरू गर्दाखेरि चाहिँ विशेष गरेर मनसँग रिलेटेड हुन्छ उसको, होइन। अब जस्तै अहिले छ नि त प्रायः जसो एन्जाइटीहरू छ, डिप्रेसनको कुराहरू छ, फियर फोबियाहरू हुन्छ। अब फोबियाको लागि के औषधि दिने र त्यहाँ त हो। सो मलाई लाग्छ फियर फोबियाको लागि त औषधि पनि छँदा पनि छैन, हुँदा पनि हुँदैन। सो यस्तो त अब अनि अब अनिद्राको केसेसमा त अब औषधि भए पनि राम्रो होइन। सो नेचुरल वेमा एउटा बडीकै अन्तर्निहित अथवा बडीसँगै भएको एउटा जन्मजात जुन हिलिङ क्षमता जुन छ त्यसलाई एक्टिभेट गर्नुको लागि त्यसको एक्टिभेट गरेर चाहिँ हिल हुन्छ भनेदेखि त्यो साइड इफेक्ट रहित भयो एउटा, होइन। अनि त्यसले गर्दाखेरि व्यक्तिलाई चाहिँ हिल हुनुको लागि चाहिँ अथवा ठिक हुनुको लागि चाहिँ यसले चाहिँ सहयोग गर्छ। त्यसको लागि चाहिँ हामी त्यसरी चाहिँ लिनुपर्ने हुन्छ, एउटा प्रतिस्थापन गर्ने भन्ने हिसाबले होइन कि सहयोगीको रूपमा।
सहयोगीको रूपमा।
हजुर, त्यसै रूपमा लिनुपर्ने हुन्छ।
मैले त्यो एउटा इन्डियाको होला, एउटा मैले प्रोग्राम हेरेको थिएँ, त्यहाँनिर चाहिँ एकजना हिप्नोथेरापिस्टले नै भन्दै हुनुहुन्थ्यो क्यान्सर पनि निको भयो भनेर कि।
ओके, यस्तो हो, युएसमै पनि थुप्रो ठाउँहरू छ। मैले युएस नै किन भनेको भन्दाखेरि हाम्रो लागि त युएस भन्नुहुन्छ त अब धेरै हो नि त, होइन। सो डेभलपमेन्टको हिसाबले यस हिसाबले त्यहाँ पनि हुनुहुन्थ्यो।
हजुर।
अहिले नाम मलाई ठ्याक्कै आएन। उहाँको खासियत भनेकै यस्तो कुराहरू हेर्नुहुन्थ्यो, ती रोगहरू जुन एकदमै जटिल, जसको चाहिँ औषधि छैन एक किसिमले भन्ने भनेदेखि। सो उहाँले पनि क्यान्सरहरू थुप्रो चाहिँ ठिक गरेको हो, होइन। अब त्यो लामो प्रोसेस हुन्छ, किनकि क्यान्सरको उसमा जाने भनेदेखि अब त्यसको वातावरणीय पक्ष जुन एउटा भनौँ न जुन कारणले गर्दाखेरि त्यो लाग्छ नि, तर त्यसको मानसिक भावनात्मक पक्ष पनि छ क्या, जसले गर्दाखेरि क्यान्सर हुन्छ, होइन।
त्यो चाहिँ लामो होला।
त्यसले गर्दाखेरि अब त्यो विषयमा बोल्ने म एक्सपर्ट त होइन, तर मलाई थाहा भएअनुसार के हो भन्नु भन्दाखेरि हेल्प हुन्छ, हेल्प हुनसक्छ, सबैलाई नहोला तर धेरैलाई हेल्प हुनसक्छ। अब कतिलाई हुन्छ कतिलाई हुँदैन, किनकि पूर्ण त सबै हुँदैन नि त। त्यो हिसाबले त्यसले गर्दा संसारभर प्र्याक्टिस चाहिँ चल्छ। आस्थमा भयो, दमको माथि गरिरहेको हुन्छ, होइन। सो इभन सुगर, प्रेसर, यस्तो हरेक कुरा जुन अहिले हामीले जुन रोगको रूपमा लिन्छौँ यो सबैमा गरिरहेको हुन्छ, रिजल्टहरू पनि आइरहेको हुन्छ। यति हो कि हामीले गर्छौँ कि गर्दैनौँ अथवा त्यो पर्टिकुलरली गर्छ कि गर्दैनौँ भन्ने कुरा हो। सुन्नुभएको कुरा हो, त्यो चाहिँ रियल नै हो।
यो चाहिँ अब डक्टरको औषधि खाएपछि चाहिँ अलिक चाँडो नै त्यसको चाहिँ रिजल्ट आइहाल्छ। यसको चाहिँ अब यसको प्र्याक्टिस पनि धेरै गर्नु पर्यो होला, समय पनि धेरै लाग्यो होला होइन? र कुनै रोगहरू निको बनाउनको लागि सुरुवातमै पनि त तपाईँहरूकोतिर आउनुपर्ने होला।
मैले चाहिँ अब यहाँ हजुरले रोग भन्ने शब्द प्रयोग गर्नुभयो होइन, म चाहिँ रोग भन्न रुचाउँदिनँ
हजुर। के भन्ने त्यसलाई?
होइन, किनकि हामीले धेरै कुराहरू मान्नुपर्ने हुन्छ।
हजुर।
रोगको ट्रिटमेन्ट गर्ने भनेको डक्टरहरू हो, वैद्यहरू हो, होइन।
हजुर।
हामी डक्टर र वैद्य दुवै होइनौँ, त्यसले गर्दाखेरि समस्या भन्न भन्छौँ है, समस्या भन्न भन्छौँ।
समस्या।
के समस्या? भावनात्मक समस्याहरू, होइन। त्यसो हुँदाखेरि अब समयको कुरा गर्नुभयो तपाईँले, होइन।
हजुर, हजुर।
समय पहिलो सेसनदेखि लिएर 6-7 सेसन, 8-10 सेसन हुनसक्छ र कुनै कुनै सेसनमा लामो पनि हुनसक्छ। अब यदि अघि भने जस्तै मेडिकल कन्डिसन नै भएको जुन ऊहरू हुन्छ नि, जस्तै अब क्यान्सरको कुरा गऱ्यो यताउति है, त्यस्तोमा उनीहरूले गर्दाखेरि वर्ष पनि लाग्छ।
हजुर।
त्यो जुन मेरो जुन स्टडीले मैले जुन देखिरहेको छ त्यो हिसाबले मैले पर्सनली चाहिँ गरेको छुइनँ त्यसरी, तर जुन अरूहरूले गर्छन् जो यो फिल्डमा छ उनीहरूले हप्तामा महिनामा त्यसरी गर्छ क्या, अनि त्यस बिस्तारै चाहिँ ठिक हुँदै जान्छ।
हजुर।
तर जुन रिजल्ट हुन्छ पहिलो सेसन दोस्रो सेसनदेखि नै पाउन सुरु गर्छ क्या। त्यसले गर्दाखेरि इन्सपायर भएर मोटिभेट भएर व्यक्तिहरूले सेसनलाई चाहिँ अगाडि बढाउँदै लान्छन् हो।
ए।
तर अन्य भावनात्मक मानसिक समस्याहरूमा चाहिँ हामीले आशा गर्न सक्ने भनेको धेरै छिटो आशा गर्ने भनेको पहिलो सेसनमा हो। अनि त्यस पछाडि 3-4 सेसनदेखि उता अनुहार चाहिँ हामीले त्यति फास्ट। र जस्तै यसलाई ट्याकल गर्नुको लागि जस्तै टक थेरापीहरू पनि छ नि, हजुरलाई थाहा छ होइन, काउन्सिलिङहरू होइन।
हजुर।
सो काउन्सिलिङहरूको जुन सेसन छ त्योभन्दा चाहिँ फास्ट हुन्छ भन्ने चाहिँ मान्यता छ यदि हुन पर्दाखेरिको अवस्थामा हो। जस्तै पहिला पहिला जो हिप्नोथेरापिस्टहरू थिए, हजुरले अर्को एउटा टर्म सुन्नुभयो होला एनएलपी भनेर सुन्नुभएको छ, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ भनेर, जुन चाहिँ खासमा हिप्नोसिसकै त्यहीँबाट चाहिँ तानिएको खासमा। उनीहरूले यस्तो फियर फोबियाहरू उनीहरूले जुन चाहिँ टक थेरापीहरू गर्दाखेरि वर्षौँ वर्ष लाग्दाखेरि पनि ठिक नभएकोहरू, ती ह्याबिटहरू जसलाई चाहिँ वर्ष 2 वर्ष लगाएको तर ठिक नभएकोहरू अथवा त्यति लाग्ने जुन समस्याहरू हुन्छ फर्स्ट सेसन अथवा दोस्रो सेसनमा उनीहरूले फ्याँकिदिएको थुप्रो ऊहरू हुन्छ।
ए त्यस्तोहरू पनि छ।
त्यसले गर्दा फास्ट हुन पर्दाखेरि सुपर फास्ट हुन्छ। अनि यो हिसाबले मलाई के पनि लाग्छ भन्दाखेरि जो काउन्सिलिङको सेक्टरमा हुनुहुन्छ नि होइन, उहाँहरूले एटलिस्ट जान्न चाहिँ पर्छ। किन भन्दाखेरि त्यो जुन व्यक्ति छ यदि उसलाई उसँग नर्मल्ली 6-7 सेसन लाग्छ भनेदेखि मेबी हिप्नोसिसको थ्रुबाट उसको सेसनहरू चाहिँ घटाउन सकिन्छ। सो जान्न चाहिँ पर्ने हुन्छ आफ्नो उसमा चाहिँ।
जान्नु चाहिँ पर्यो।
र रिजल्टको हिसाबले, रिजल्ट डेलिभरीको हिसाबले हेर्दाखेरि स्ट्रङ्गर देखिन्छ उसमा जाँदाखेरि।
जस्तो एकदमै पुरानो भइरहेको समस्या र नयाँ समस्याको रिजल्ट चाहिँ एउटै हो कि भन्ने हुँदैन है यसमा चाहिँ?
नयाँ र पुरानो भन्ने कुरै भएन होइन, नयाँ र पुरानो भन्ने भएन, किनकि कतिपय नयाँ सिर्जना भएकोहरूलाई पनि समय लाग्न सक्छ, पुरानो भएकोहरू पनि फ्याट्टै हुन सक्ने हुन्छ।
हजुर।
व्यक्तिमा डिपेन्ड पर्छ एउटा, र उसलाई त्यो आघात कति चाहिँ भनौँ न गहिरोसँगले चाहिँ ऊ भएको छ, ती कुराहरूले चाहिँ फरक पार्छ। जस्तै केही व्यक्तिहरू हुन्छ जसलाई चाहिँ त्यति युजफुल नै हुँदैन त्यो, उनीहरूले चाहिँ जस्ट ट्राई गर्न सक्छ अनि त्यस पछाडि मलाई यो हुँदैन भने चाहिँ उनीहरूले अभोइड गर्न सक्छ।
ए। अघि अघि भन्नुभयो रमाइलोको लागि, मनोरञ्जनको लागि पनि गरिरहेको हुन्छ हिप्नोसिस होइन?
मेजोरिटीलाई हुन्छ। हजुर,
जस्तो नाम एकैछिनमा बिर्साइदिने होइन, ठाउँ बिर्साइदिने होला, यावत कुरा भन्नुभयो अघि होइन? जस्तो यस्तो पनि गर्न पाइन्छ र खासमा?
रमाइलोको लागि त पाइयो नि त। अहिले हजुर बसिरहनु भएको छ, हजुर राम्रो सब्जेक्ट हुनुहुन्छ अरे let's चाहिँ यहाँ सब्जेक्ट हुनु भन्दाखेरि ट्रान्समा मजाले जान सक्ने, हिप्नोसिसमा मजाले जान सक्ने भन्नु भन्दाखेरि एकछिनको लागि तपाईँको नाम चाहिँ तपाईँको मस्तिष्कबाट यसो निकालेर गयो भन्नुभन्दा तपाईँले एकछिन वा छैन त भन्ने भयो त, त्यसले केही घाटा त लागेन नि त।
हजुर।
सो पर्मानेन्टली जाने होइन कि केही क्षणको लागि, केही सेकेन्ड मिनटको लागि अथवा केही घन्टाको लागि जाने हो क्या त्यो
अनि फेरि ल्याइदिने कि फेरि त्यस पछाडि त्यसको प्रभाव छोड्छ, आफै छोड्छ?
ल्याउने हो। केही पनि गरेन भनेदेखि आफै छुट्छ, आफै आउँछ होइन। तर हामी प्रायः जसो इन्स्ट्यान्टली त्यतिखेर उ गर्छौँ, ल्याइदिने, गयो भनेर भन्छौँ, तपाईँ कन्फ्युजन हुन्छ, नाम के हो भनेदेखि अड्किनुहुन्छ होइन, यहाँसम्म आएको जस्तो हुन्छ तर भन्न नसकिरहेको हुन्छ।
फेरि ल्याइदिने, मेमोरी ल्याइदिने फेरि।
सो सडनली ओके आयो भनेर भन्छ अनि फ्याट्टै भन्छ कि it's all about suggestion. त्यस्तै हो, आवाजले बन्द गर्ने पनि, अब तपाईँ जहाँ बस्नु भएको छ त्यहाँबाट उठ्न सक्नुहुन्न भनेर भन्दाखेरि उठ्न सक्दैन होइन।
ए है?
धेरै हुन्छ त्यस्तो कुराहरू होइन। इभन हेलुसिनेट हुन्छ मान्छेहरू। तपाईँ त्यहाँ बसिरहनु भएको छ, यहाँ तपाईँले मलाई 5वटा देख्नुहुन्छ भने तपाईँले मलाई 5वटा देख्नुहुन्छ।
है?
यसो हेर्दाखेरि एक किसिमको सिद्धि जस्तै देख्यो, राइट?
अनि सर यो चाहिँ कतिको टाइम लाग्छ यसरी तपाईँहरूले हिप्नोसिस गरिरहँदा, हिप्नोटाइज गर्दाखेरि चाहिँ त्यो मान्छेलाई हिप्नोसिस गर्दाखेरि चाहिँ?
त्यो प्रोसेस ट्रेडिसनल्ली जुन प्रोसेस छ त्यो चाहिँ लम्बो चौडा हुने गर्थ्यो, 20 मिनट 30 मिनट होइन, प्रोग्रेसिभ रिल्याक्सेसन गराएर।
ए अँ अँ।
तपाईँले एउटा सुन्नुभएको होला योग निद्रा भनेर, योग निद्रा भनेर सुन्नुभएको छ?
योग निद्रा, योग निन्द्रा।
योग निद्रा भनेर जुन हाम्रो यता पूर्वीय दर्शनमा एकदम प्रख्यात छ होइन, त्यसको बेनिफिटहरू।
अँ हजुर अँ।
योग निद्रा एक हिसाबले भन्नुपर्दाखेरि हिप्नोसिस हो त्यो। आफैले गरिरहनु भएको छ भनेदेखि स्वसम्मोहन हो, सेल्फ हिप्नोसिस हो। अरूले गराइरहेको छ भनेदेखि हिप्नोसिस हो त्यो। खासमा त्यसमा गाइड गराइरहेको हुन्छ होइन, तर त्यो लम्बा चौडा भयो क्या, त्यो धेरै लामो चौडा भयो होइन। सो ट्रान्समा पुर्याउनुको लागि यसको विभिन्न मेथडहरू हुन्छ, टेक्निकहरू हुन्छ। नर्मल्ली सेकेन्डदेखि लिएर 5 मिनट 10 मिनट लाग्ला।
हो, मलाई गर्न मिल्छ?
मिल्छ, नमिल्ने कुरा छैन, मिल्छ।
ल मलाई पनि गराइदिनुहोस् त।
ओके स्योर, म पहिला टेस्ट गर्न चाहन्छु है। ओके, तपाईँ त्यहीँ बस्नुहोस्।
ओके, मैले के को बारेमा गरौँ?
ओके ठिक छ।
मलाई म यहाँबाट उठ्न नसक्ने अथवा मेरो नाम बिर्सिने?
ओके, म चेक गर्छु म कहाँसम्म हजुरले त्यसलाई चाहिँ सजेसनलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ, म त्यो हेर्छु फर्स्टमा।
म उठ्न त फेरि सधैँभरि सक्छु नि, फेरि बसेको बसे त हुन्न नि।
डेफिनेटली सक्नुहुन्छ, सक्नुहुन्छ। सो यसो गर्नुहोस् न, पहिला म यसलाई केही कुराहरू बुझौँ है।
हजुर।
पहिला हजुर रेडी हुनुपर्छ, तयार हुनुपर्छ। मैले जबरजस्ती गर्नु मिल्दैन,
सर मैले यसको असर त केही पर्दैन नि सधैँभरि त।
न पर्दैन, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, केही पनि पर्दैन। तपाईँ मेन्टल्ली रेडी हुनु पऱ्यो, मैले जबरजस्ती गर्न मिल्दैन होइन।
हस्।
सो जस्ट तपाईँले मेरो सजेसनलाई एक्सेप्ट गर्दै जानुहोस् र एउटा एक्सपिरियन्स कस्तो हुँदो रहेछ त्यसलाई हेर्नुहोस्, बस त्यति मात्रै हो। तर त्यो लेभलमा जानको लागि फर्स्टमा तपाईँ त्यसको लागि योग्य चाहिँ छैन त्यो चेक गर्नुपर्ने हुन्छ हामीले, बुझ्नुभयो नि क्या, मेन कुरा त्यो गर्नुपर्ने हुन्छ।
ए योग्य छ कि छैन?
सो त्योभन्दा अगाडि म एउटा चाहिँ गेम खेला जस्तो गर्छु तपाईँसँग, यदि तपाईँ तयार हुनुहुन्छ भनेदेखि ठिक छ, तपाईँ त्यहीँ बस्दाखेरि हुन्छ।
हजुर।
त्यो माइकलाई अलिकति यतापट्टि ल्याइदिनुहोस् है।
हजुर, म गर्छु है।
ओके, रिल्याक्स भएर बस्नुहोस् तपाईँ। ओके ठिक छ।
म रिल्याक्स भएर बसेँ।
सो तपाईँको फोकस गर्ने क्षमता, तपाईँको इमेजिनेसनको पावर जुन छ त्यो कतिको छ त्यसलाई पहिला म चेक गर्छु है त। ल, सिधा गर्नुहोस् त हातलाई, सिधा गर्नुहोस् हातलाई, रेज गर्नुहोस् हातलाई।
हजुर। ए हातलाई चाहिँ ओके।
ओके, यसरी सिधा राख्नुहोस्, एकदम रिल्याक्स भएर है हातलाई। आँखा बन्द गर्नुहोस् र सारा ध्यान दुईवटा हत्केलाको बिचमा राख्नुहोस्, यानि कि दुईवटा हथेलीमा राख्नुहोस्, हत्केलामा राख्नुहोस्। एन्ड इमेजिन गर्नुहोस्, कल्पना गर्नुहोस् कि तपाईँले त्यो दुईवटा हातमा बिचमा एउटा बेलुनलाई समातेर बसिरहनु भएको छ। त्यो बेलुनको रङ्ग कस्तो छ जस्ट निहाल्नुहोस्, अनि बेलुनको सेप एन्ड साइज कस्तो छ त्यसलाई ध्यान दिनुहोस्। त्यो बेलुनलाई कोट्यायो भनेदेखि तपाईँलाई थाहा छ बेलुनलाई कोट्याउँदा कस्तो किसिमको आवाज आउँछ, जस्ट त्यो आवाजलाई सुन्नुहोस्। एन्ड त्यो बेलुनको नरमपना छ नि, सफ्टनेस, त्यसलाई आफ्नो हत्केलामा फिल गर्नुहोस् नाउ. र यो सब कुछ गरिरहँदा, तपाईँको ध्यान त्यसमा भइरहँदा म तिनको गिन्ती गर्छु र तिनको गिन्तीमा म त्यहाँ प्वाल पारिदिन्छु, त्यहाँबाट हावा जान थाल्छ, त्यसलाई फिल गर्नुहोस्। 1 2 3। सानो हुँदै गइरहेको छ। हातलाई त्यहीँ राख्नुहोस्, आँखा मात्रै खोल्नुहोस्। राइट, अघि नै तपाईँको हातको पोजिसन कहाँ थियो याद छ? हो, सो मैले तपाईँलाई हात नजिक ल्याउन लगाएँ, मतलब नजिक ल्याउनु भनेर भनेको छु छैन, हुन्छ तल राख्नुहोस् हात।
छैन।
यहाँनिर के देखियो भनेर भन्दाखेरि मैले हात नजिक ल्याउनुहोस् भनेर भनेको छुइनँ, कमान्ड गरेको छु छैन, तर आएँ नि।
हजुर।
यसबाट तपाईँले एक थोक बुझ्नुपर्ने हुन्छ जुन एकदम महत्त्वपूर्ण हुन्छ कि ब्रेनले, तपाईँको सबकन्सियस माइन्डले रियालिटी र कल्पनामा फरक पाउँदैन उसले। त्यो हात किन नजिक आयो तपाईँलाई लाग्यो, किन नजिक ल्यायो, किन नजिक ल्याउनु भयो तपाईँले?
त्यो बेलुनको उयो गइरहेको थियो, हावा गइरहेको।
सो बेलुनको हावा गइरहेछ, त्यसलाई त समात्न पर्यो। तर तपाईँले त्यो बेलुनलाई समात्दै हुनुहुन्थ्यो जुन इमेजिनेरी थियो, थिएन नि त खासमा। तर बेलुन सानो हुँदै जाँदाखेरि हात के भयो, नजिक आउँदै गयो।
कुरा कन्टिन्यू गरौँ है। यो चाहिँ मैले देखाउन खोजेको दर्शकहरूलाई अझै रमाइलो होस् भन्नुको लागि चाहिँ मैले त्यो गर्नु खोजेको थिएँ।
हो।
सर अब जस्तै यो पुनर्जन्मको स्मृतिहरू होइन, पास्ट लाइफको त्यो स्मृतिहरू सम्झनाहरूको त्यो कति गराइराखेको त्यो देखिन्छ होइन। खास किन उनीहरू चाहिँ आफ्नो विगतको, अब कतिले त पुनर्जन्म हुँदैन नै पनि भन्छ, विश्वास पनि गर्दैन होइन, मजाक पनि उडाइराखेको हुन्छ यो कुरा होइन।
हजुर हजुर हजुर।
तर उनीहरू किन आउँछन्, के को लागि उनीहरू आफ्नो पास्ट लाइफ हेर्न चाहन्छन्?
यस्तो हो, अब हामीले सुनिरहेको हुन्छ पूर्वजन्म पास्ट लाइफ हुन्छ यताउति भनेर होइन, जन्म जन्म लिएको हुन्छ भनेर भनेपछि त कस्तो थियो होला भन्ने एउटा उत्सुकता त सबैमा भइहाल्छ होइन।
हजुर, हुन्छ।
अब त्यो एउटा उत्सुकता एकातिर भयो। अब अर्को मेनली चाहिँ यसको जुन प्रयोग छ त्यो प्रयोग चाहिँ थेरापीको हिसाबले, थेरापेटिकल हिसाबले व्यक्तिको समस्यालाई समाधान गर्नको लागि भनेर चाहिँ म्याक्सिमम् यसको प्रयोग हुने भने चाहिँ त्यो हो।
हजुर।
अब त्यो चाहिँ कसरी भन्दा भन्दाखेरि जुन समस्या छ उसको, त्यो समस्याको लागि उसले चाहिँ सबै किसिमको उपायहरू गर्यो। अब उसले हिप्नोसिस गरेको छैन, सम्मोहन गरेको छैन मानिलिनुहोस् है, हिप्नोथेरापी गरेको छैन भनेदेखि यो पनि उसले गरेर हेर्नुपर्ने हुन्छ। हो, हामी एउटै कुरामा अड्केर बस्ने भन्ने कुरा आउँदैन नि त होइन। हामीले देख्छौँ नि कहिलेकाहीँ मेडिकलले ठिक नभएको कुरा आयुर्वेदमा जाँदा ठिक हुन्छ, आयुर्वेदमा नै ठिकै नभएको उता पनि ठिकै नभएको होमियोप्याथी जाँदा ठिक हुन्छ, त्यहाँ पनि नभएको भरे भन्दा झारफुक गर्दाखेरि झट्टै जान्छ।
हो।
हो, सो धेरैवटा जुन उपायहरूमध्येमा हिप्नोथेरापी एउटा हो, त्यस्तै पास्ट लाइफ रिग्रेसन थेरापी पनि एउटा हो है। त्यसमा त्यो व्यक्तिले जुन समस्या फेस गरिरहेको छ वर्तमान अवस्थामा उसको शरीरमा अथवा उसको मनमा, त्यो समस्याको जड जुन छ, कारण जुन छ, त्यसलाई पत्ता लगाउनु खोजेको हो।
हजुर।
सो तिम्रो समस्याको कारण जहाँ छ, जहाँबाट यसको चाहिँ सुरुवात भयो, तिमी त्यो ठाउँमा चाहिँ जान्छौ अथवा त्यहाँ जान्छौ, त्यहाँ लाँदैछु भनेर भनेपछि चाहिँ ऊ चाहिँ त्यो सजेसन दिएको कारणले गर्दाखेरि त्यहाँ प्रवेश गर्छ र त्यहाँ प्रवेश गरेपछि चाहिँ उसले त्यो जुन कारण देख्छ उसले, र वन्स उसले त्यो कारणलाई फाइन्ड आउट गर्यो, त्यो रुट कजलाई फाइन्ड आउट गरेछ भनेदेखि त्यहाँनिर अनि हिल हुन्छ क्या फेरि त्यो व्यक्ति। सो त्यहाँनिर ऊ हिल हुन्छ। सो त्यसले गर्दाखेरि अब मान्छे हामी कहाँ नै अथवा चाहिँ पास्ट लाइफ रिग्रेसन गर्ने थेरापिस्ट कहाँ नै किन जान्छ भन्ने सवालमा चाहिँ एउटा जिज्ञासा होला उसको, एउटा चाहिँ उसको समस्या जहाँबाट उत्पत्ति भएको हो त्यहाँ गएर हिल गर्नको लागि त्यो भएको हो खासमा चाहिँ।
हजुर। यसको लागि चाहिँ मनको समस्या भनौँ न होइन सर?
मनको र शरीरको पनि हुन्छ।
मनको शरीरको पनि हुन्छ। भनेपछि पुनर्जन्मसँग, पास्ट लाइफसँग चाहिँ फेरि हाम्रो यो कनेक्सन चाहिँ केही न केही भइरहेको हुन्छ, त्यसरी बुझौँ।
जस्तै let's say हजुरले हेर्नु भएको छ भनेदेखि मेजोरिटी केसेसमा यो घाँटीहरू दुख्यो भऱ्यो भन्दा त्यहाँ केही पनि छैन भित्र होइन, अनि दिक्क भयो भन्नु, अनि रिग्रेसन गर्न जाँदाखेरि प्रायः केसेसमा के पाउँछ भन्दाखेरि घाँटी निचोरेर मारेको, डोरीले चाहिँ कसेर मारेको अथवा घाँटीमा केही प्रब्लम भएर चाहिँ पहिला चाहिँ मरेको होइन।
ओहो।
सो वन्स त्यो देखिसके पछाडि उसको हल हुन्छ क्या। सो अब त्यो पास्ट लाइफ रियल थियो कि अनरियल थियो कि त्यतातिर जानु परेन, उसको वर्तमान समस्या गयो कि गएन त्यतातिर लाने हो, चाहे त्यो माइन्डले क्रिएट गरेको पास्ट लाइफ होस् कि अथवा रियलकै पास्ट लाइफ होस्।
ए ए अँ अँ अँ।
भन्न चाहिँ अब अहिले चाहिँ के भन्ने गरिन्छ भन्दाखेरि यो पास्ट लाइफहरू यो हिप्नोसिसको थ्रुबाट गर्ने मैले पनि सुन्छु होइन। पहिलो कुरो म त यसलाई भनिहालेँ एउटा थेरापेटिकल टुलको रूपमा लिन्छु होइन।
हजुर
हजुरले भने जस्तै धरतीमा मान्ने मान्छेभन्दा नमान्ने मान्छेहरू धेरै होलान् सायद, होइन र?
हजुर।
रिलिजियस हिसाबले जाने हो भने पनि अब मान्छेले चाहिँ के भन्छ भन्दाखेरि हिप्नोसिसको थ्रुबाट गरिएको देखिएको पास्ट लाइफ चाहिँ यो चाहिँ होइन, यसको लागि अब विशेष चाहिँ आध्यात्मिक प्रोसेसहरू हुन्छ, ध्यानको गहिराइमा गएर देखिन्छ यताउति भनेर भनिन्छ। ध्यानको गहिराइमा गएर देखे पनि जे गरे पनि त्यो मनकै गहिराइमा देख्ने हो होइन र? सिधैँ हामीले पनि लगेर उसलाई देखाउने भनेको, हामीले भन्न भन्दाखेरि पनि जो थेरापिस्ट हुनुहुन्छ उसले पनि उसलाई लाने भनेको मनकै गहिराइमा हो।
हजुर।
सो दुवै देखिने मनको गहिराइमा हो। अब त्यो देखेको कुरा चाहिँ रियल हो कि अनरियल हो उसको मनलाई थाहा हुने कुरा हो, त्यता त्यसले पुष्टि गर्न सक्ने कुरा त होइन।
अँ अँ।
तर धेरै अब यो प्र्याक्टिस यहाँ नेपाल इन्डियामा मात्र हुने होइन, वेस्टमा अझ म्याक्सिमम् हुन्छ। तपाईँले नाम सुन्नुभएको छ छैन, डक्टर ब्रायन वेसी भन्नु एकदम पपुलर हुनुहुन्छ, लगभग 30 वर्ष कटाइसक्नु होला पास्ट लाइफ रिग्रेसन गरेर हजारौँजना मान्छे।
हुन्छ है।
उहाँ आफै मेडिकल डक्टर हो, फेरि साइकियाट्रिस्ट पनि हो।
ए अँ।
मैले कतै पढाएको थिएँ, उहाँले त्यही भन्नुहुन्छ, माइन्डको कुरा पनि हो र रियलमा जुन छ त्यो कुरा पनि हो भनेर। सो अब यसलाई त्यत्तिकै फ्याट्टै इग्नोर गर्नुभन्दा केही स्टडी चाहिँ अलिक गहन रूपमा हुनुपर्छ कि मान्छेले 30औँ 40औँ 50औँ वर्ष लगाएको छ त्यो फिल्डमा त्यसलाई गर्नुको लागि। सो यो रियल अनरियल भन्ने कुरामा चाहिँ देखेको सबै पास्ट लाइफ नहुन सक्छन् र देखिएका सबै कुरा मनको कुरा नहुन पनि सक्छन्।
कस्तो कस्तो व्यक्तिहरू बढी आउनुहुन्छ तपाईँहरूकोमा समस्या लिएर चाहिँ?
समस्या र कौतूहलता बोक्ने मान्छेहरू, व्यक्तिहरू नै हो।
हजुर।
समस्या भने चाहिँ त्यही अनिद्रा, आत्तिने, मनको बेचैनीहरू होइन, जुन अहिले त्यही एन्जाइटीहरू भन्नु भनिन्छ होइन, निराश व्यक्तिहरू अथवा कुनै ट्रमा बोकेको व्यक्तिहरू जो हुनुहुन्छ, यस्तै यस्तै समस्याहरू।
लिएर आउनुहुन्छ।
अनि फिजिकलमा पनि फिजिकल समस्याहरू पनि लिएर आउनुहुन्छ, दुखाइको केसेसहरूमा आउनुहुन्छ प्रायः चाहिँ। सो एक थरीको दुखाइ हुन्छ, त्यो चाहिँ विदिन फ्यु मिनट्समै जान्छ। एक थरीको दुखाइ जुन हुन्छ त्यो चाहिँ जस्ट दुखाइ कम गर्ने मात्रै हुन्छ। सो दुखाइको लागि पनि आउँछन्। अनि अहिले मेनली फोकस भनेको चाहिँ ट्रेनिङको पक्ष र हिलिङमा जानु पर्दाखेरि इमोसनल प्रब्लमहरूको तिनीहरूकोमा चाहिँ फोकस भइरहेको छ।
जस्तो यो हिप्नोसिस गर्नेहरूले चाहिँ आफ्नो जीवनशैली चाहिँ कस्तो बनाउनुपर्छ? हामीले चाहिँ अब हुन्छ नि त, गुरुहरू चाहिँ सबै आहार विहार पनि सोध्छ, मासु मांसविहीन भन्ने हुन्छ होइन, त्यस्तो केही हुन्छ तपाईँहरूको पनि?
अब यसलाई जस्तो बनाए पनि हुन्छ होइन, बनिहाल्ने। हिप्नोसिस, तन्त्र मन्त्र। अहिले हिप्नोसिस भनेपछि चाहिँ कता कता धेरै जसोले तन्त्र मन्त्र हो भनेर बुझ्छन्, होइन हो, होइन। हिप्नोसिस विशुद्ध, किनकि हामीले तन्त्र मन्त्रको वेमा गर्ला, यताउति गर्ला, अब पश्चिममा त डक्टरहरूले त त्यसरी त गर्दैन होइन र। सो यसमा हिप्नोटिस्ट हुनको लागि तपाईँको खानपानमा तपाईँले ध्यान दिनुपर्छ, तपाईँको चाहिँ नियमित यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने छैन। हिप्नोटिस्ट हुनको लागि, पावरफुल हिप्नोटिस्ट हुनको लागि साधना गर्नुपर्ने हुन्छ र त्यो साधना भनेको प्र्याक्टिस। जसरी सङ्गीत साधना गर्नेहरूले बजाउँछन् होला होइन, अथवा भोकल गर्छन् होला, हाम्रो भनेको व्यक्तिलाई भेटाउन साथ गरिहाल्ने, यदि ऊ त्यसमा दक्ष हुनु छ भनेदेखि हो, पास होला फेल होला त्यसको केही वास्ता नगरिकन गर्दै गएछ भनेदेखि पावरफुल बन्दै जान्छ।
प्र्याक्टिस चाहिँ गर्नु पर्यो।
तर यदि हिलिङको पाटोमा, एनर्जी हिलिङको पाटोमा यताउति हो भनेदेखि अहिले तपाईँले भने जस्तो कुराहरू लागु हुन्छ। तर विशुद्ध यदि प्योर हिप्नोटिस्टको रूपमा, सम्मोहनकर्ताको रूपमा जाने भनेदेखि त्यसको आवश्यकता पर्दैन।
व्यक्तित्व विकास चाहिँ कसरी गर्न सकिन्छ त?
व्यक्तित्व विकास कसरी गर्न सकिन्छ भन्नु भन्दाखेरि अब जब हामीले व्यक्तित्व विकासको कुरा गर्छौँ त्यसका केही गुणहरू छन् त होइन।
हजुर हजुर।
जस्तै केही गुणहरू हजुरले भन्न सक्नुहुन्छ?
जस्तो के को गुण?
जस्तै व्यक्तित्व विकास गर्दाखेरि व्यक्तित्वको कुन पाटोमा विकास गर्ने, जस्तै उसले
ए अघि हजुरले नै भन्दै हुनुहुन्थ्यो नि, कोही डराउने हुन्छ बोल्न अगाडि आउँदाखेरि होइन,
पब्लिकली फेस गर्न नसक्ने,
पब्लिकली फेस गर्न नसक्ने, बोल्न नसक्ने हुन्छ, उनीहरूकै पनि त भन्न सकियो नि त, यस्तो समस्या पनि धेरै छ।
सो के हुन्छ भन्दाखेरि एक किसिमले हामी अहिलेसम्म प्रोग्रामिङ भएको अवस्थामा हो, प्रोग्राम भएको अवस्थामा हो, कतै न कतैबाट प्रोग्राम भएकै हुन्छ। हेर्नुहोस् है त, हामीले त्यो जुन अवचेतन मनको कुरा गरेका थियौँ नि, यो अवचेतन मन जुन छ, यहाँ हाम्रो विश्वास, यहाँ हाम्रो भावनाहरू, आनी बानीहरू जे जति पनि छन् सबै रहने ठाउँ भनेको त्यहीँ हो।
हजुर।
त्यहाँ जसरी प्रोग्राम छ, जे बिलिफ छ, त्यही बिलिफ नै सबैको हाम्रो बाहिर आउने हो, व्यवहारको रूपमा यताउतिको रूपमा आउने हो।
अवचेतन।
सो ती व्यक्तिहरू जो पब्लिकली बोल्न सक्दैन, let's say low confidence छ अथवा उसको पर्सनालिटीमा केही कमी छ भन्यो भनेदेखि त्यो हिजोको विगतमा काहीँ कतै ऊ त्यसरी प्रोग्राम भएको हो होइन। Let's say एउटा चाहिँ उदाहरण लिउँ न, एउटा बच्चा चाहिँ उठ्यो होइन क्लासमा र उसले चाहिँ केही कुरा चाहिँ त्यहाँ एक्सप्लेन गर्न थाल्यो अथवा केही कुरा भन्न थाल्दाखेरि अड्कियो, अड्किसपछि साथीहरू गलल्ल हाँस्दिए होइन। गलल्ल हाँस्दिएपछि उसलाई त त्यो इम्बारेस फिल हुने भयो, अब त्यहाँनिर अनुहार रातो पिरो होला, त्यस पछाडि यताउति होला भनेपछि यी सबै कुराले गर्दाखेरि भविष्यमा उसको जुन कन्फिडेन्टको लेभल हुन्छ, त्यसरी बोल्ने जुन कुराहरू आउँछ त्यसमा ऊ पछि पर्न सक्छ कि। सो त्यो एक किसिमले के भयो, त्यो बेलाको घटेको जुन घटनाले ऊ चाहिँ एक किसिमले प्रोग्राम भएको अवस्था हो। सो पर्सनालिटी डेभलप गर्न पर्दाखेरि हामीले व्यक्तिलाई त्यही अवचेतन मनकै लेभलमा लाने, यानि कि ट्रान्समा लाने, त्यहाँ लगेर उसको जुन पुरानो प्रोग्रामिङ छ त्यो प्रोग्रामिङलाई चेन्ज गर्ने, उसको सहमतिमा त्यसलाई हटाउने, नयाँ प्रोग्रामिङ राखिदिने। र धेरै हदसम्म त भन्नु पर्दाखेरि डाइरेक्ट सजेसन दिँदैखेरि पुग्छ। यो पलदेखि, यो समयदेखि तपाईँको कन्फिडेन्सको जुन लेभल छ यो बढ्दै जानेछ। इच एन्ड एभ्री टाइम जब तपाईँले मान्छेहरूलाई देख्नुहुन्छ, एउटा कन्फिडेन्टको लेभल तपाईँमा बढेको तपाईँले पाउनुहुन्छ। जति मास आयो त्यति त्यति तपाईँलाई चाहिँ कन्फिडेन्ट आएको चाहिँ फिल हुन्छ भनेर त्यसरी डाइरेक्टली भन्दाखेरि पनि धेरैजनालाई टच गर्छ। यदि त्यसरी टच गरेन भनेदेखि अरू वेहरू हुन्छ र त्यसरी गर्ने हुन्छ। सो त्यसरी चाहिँ परिवर्तन हुन्छ त्यहाँनिर। सो कुनै पनि एस्पेक्टमा जहाँ चेन्जेस चाहिएको छ त्यहाँ भनेको उसलाई हिप्नोसिस गर्ने, यानि कि ट्रान्समा लाने, अनि उसको जुन प्रि प्रोग्रामिङ छ त्यसलाई चाहिँ चेन्ज गर्ने। जस्तै कोही रिसाउने होला होइन, सो रिसाउने छ भनेदेखि त्यो रिसलाई चाहिँ त्यहाँ रिसाइरहनु पर्ने आवश्यकता छैन होइन, त्यसको सट्टामा अर्को गर्दाखेरि चाहिँ बेटर हुन्छ भनेर उसलाई त्यहाँनिर इमेजिनेसन गराउँछौँ हामी, भिजुलाइज गराउँछौँ, सजेसनहरू दिन्छौँ, विभिन्न फिलिङहरू, त्यसरी नै प्रोसेस हुन्छ, त्यसरी चाहिँ गराउँछौँ।
हिप्नोसिस गरेर चाहिँ म धनी बन्न चाहन्छु भन्दाखेरि कतिको सम्भव हुन्छ?
ओके, हिप्नोसिस गरेर धनी बन्ने मेनिफेस्टेसनसँग अब यसरी है, यसरी जब मसँग ट्रेनिङको लागि भनेर मान्छेहरू आउँछ नि, अनि उनीहरूको पहिलो कुरा के हुन्छ भन्दाखेरि अहिले अब बजारमा धेरै किसिमको चाहिँ हिप्नोसिस, म्याग्नेटिजम भनेर अनि अरू धेरै नामहरू चाहिँ अगाडि आइरहेको हुन्छ।
मेनिफेस्टेसनसँगै पनि अलिअलि कनेक्सन हुन्छ यो?
अनि त्यहाँ चाहिँ अब फाइनेन्सियल ग्रोथ, रिलेसनसिपमा चाहिँ राम्रो हुन्छ, बिजनेसमा राम्रो हुन्छ, यताउति भनेर चाहिँ त्यसरी चाहिँ प्रमोट गरिरहेको हुन्छ। त्यसो हुँदाखेरि मान्छेले हिप्नोसिस भनेर भनेपछि चाहिँ अथवा ती कुराहरू भनेपछि त्यसको थ्रुबाट चाहिँ हुने रहेछ भनेर चाहिँ बुझेको हुन्छ। अनि मैले चाहिँ सिधै नकारिदिन्छु त्यसरी आएछ भनेदेखि यसले इन्डाइरेक्टली मद्दत गर्छ है, इन्डाइरेक्टली मद्दत गर्छ। अब के हो भन्दाखेरि व्यक्तिले अनसक्सेस चाहिँ फेस गरिरहेको छ होइन, उसको व्यापार व्यवसाय अथवा समथिङ केहीमा चाहिँ उसको चाहिँ घाटा भइरहेको छ यताउति भनेदेखि त्यहाँनिर मेन ती कुरामा सक्सेस हुनुको लागि उसको माइन्डसेटको कुरा होला होइन, उसको त्यस पछाडि उसको जुन एटिट्युडको कुराहरू होला, अनि उसको धैर्यताको कुराहरू होला त्यहाँनिर होइन, स्ट्राटेजीको कुराहरू होला। भनेपछि चाहिँ ती कुराहरू भनेको त सबै मनसँग रिलेटेड रह्यो नि त होइन र। यदि ऊ रङ प्रोग्रामिङ छ, उसको एटिट्युड राम्रो छैन, उसको माइन्डसेट नै राम्रो छैन, माइन्डसेट नै उसको चाहिँ धनी बन्ने चाहिँ छैन, गरिबीको माइन्डसेट छ एकछिनको लागि होइन, पैसा भनेको हातको मैल हो भनेर भन्नु बित्तिकै पैसा भनेको त मैल भन्नु बित्तिकै त्यो त राम्रो कुरो त होइन, नेगेटिभ सेन्समा गयो, अनि पैसा कसरी आउँछ होला त होइन।
ओ सही सही।
सो यी माइनर कुराहरू हुन्छन्। सो त्यो के हुन्छ भन्दाखेरि उसको माइन्डसेटै त्यही हुने भयो, यानि कि उसको अवचेतनमै त्यही हुने भयो। सो त्यसलाई चेन्ज गराउने हो भनेदेखि भनेपछि अब फेरि प्रोग्रामिङकै कुरा आयो त्यहाँनिर, त्यसको थ्रुबाट हुने हो होइन।
ए
तर यो मन्त्र जपेर यताउति, किनकि हिप्नोसिस भन्नुहुन्छ अहिले अब मन्त्रको कुराहरू आउँछ होइन, म चाहिँ त्यसमा बिलिभ गर्दिनँ एक हदसम्मले, किनकि त्यसरी जपेर आउने भएदेखि त सबभन्दा धनी इन्डिया र नेपाल हुन्थ्यो होला वर्ल्डमा होइन र।
हजुर।
अहिलेको उसमा सबभन्दा शक्तिशाली पनि इन्डिया र नेपालै हुन्थ्यो होला वर्ल्डमा। के छौँ र हामी धनी र शक्तिशाली छैनौँ नि त होइन। सो जब हामीले ती मन्त्रहरू गर्छौँ होइन भनेदेखि त्यसको पर्पोज जुन छ अलग होला होइन। अब तर हिप्नोसिसलाई त्यसरी पैसा आर्जन गर्ने यताउति डाइरेक्टली त्यसरी लिनुभन्दाखेरि पनि फिजिकल हेल्थलाई, मेन्टल हेल्थ, इमोसनल जुन इमोसन छ यसले त प्रभाव त पार्छ होइन। सो व्यक्ति जब फिजिकल्ली, मेन्टल्ली, इमोसनल्ली एकदम उसको वेलबिङ एकदम राम्रो छ भनेदेखि त उसको दिमाग राम्रोसँगले चल्ने भयो, उसको भित्र प्रोग्रामिङ राम्रो छ भनेदेखि त अपर्च्युनिटीहरूलाई चिन्न सक्ने भयो होइन, स्ट्राटेजीहरू डेभलप गर्न सक्ने भयो, त्यतातिर तानिने भयो। सो त्यसरी चाहिँ ग्रोथ हुने हो क्या। अघि नै भने जस्तो गोल्सलाई कहाँ गऱ्यौँ हामीले, इम्प्लान्ट गऱ्यौँ, सबकन्सियसमा इम्प्लान्ट गऱ्यौँ, त्यसरी चाहिँ हो। अब यिनीहरू त्यति मान्छेको लागि ऊ लाग्दैन कि यसरी भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि त्यो अपिलिङ टाइपको हुँदैन क्या। बस मान्छेले त के चाहिन्छ भन्दाखेरि मन्त्र जप गर्ने अनि त्यस पछाडि एट्र्याक्ट होस् भन्ने हुन्छ। तर त्यसको बिहाइन्डको उस पनि के हुन्छ भन्दा जब उसले त्यो जुन पैसाको लागि होइन, त्यो जुन गोल्सको लागि भनेर उसले गरिरहेको हुन्छ नि, उसको दिमागमा त त्यही हुन्छ नि त होइन। सो एक किसिमले त्यहाँनिर हुने कुरा बेग्लै हो, तर त्यसरी डिरेक्टली चाहिँ नहोला।
जस्तो अवचेतन मनमा चाहिँ त्यो प्रोग्राम चाहिँ चेन्ज गरिदिनु पऱ्यो हामीले, होइन? जस्तो हजुर
अनि मलाई हजुरको मैले बिचमा कुरा काटेँ, सरी एक्सट्रिमली। जस्तै रिलेसनसिपको पनि कुरा गरेको थियौँ।
हजुर।
अब रिलेसनसिपमा पनि जुन प्रब्लम आउँछ नि होइन, यो अब थर्ड पर्सनले मिलाइदिने यताउति भन्ने हुँदैन मेरो हिसाबले।
हजुर हुँदैन।
जब मेन्टल्ली एन्ड इमोसनल्ली ऊ ठिकठाक छ भनेदेखि त्यसपछि कुरा आउँछ, हेल्थकै कुरा आउँछ होइन र। सो त्यो रिलेसनसिपमा यदि कसैले त्यहाँनिर उसको राम्रो गराउन सक्छ भनेदेखि कसले गराउन सक्छ? ऊ आफैले हो। कुरालाई बुझेर, तथ्यलाई बुझेर। तर पनि हामी थेरापिस्ट कहाँ जान्छौँ नि त होइन, रिलेसनसिप चाहिँ उ गर्ने थेरापिस्टहरू हुन्छ अथवा हामीहरूकै। तर त्यसको लागि चाहिँ दुवै पक्ष हुनुपर्ने हुन्छ कि फेरि दुवै पक्ष हुनुपर्ने हुन्छ। सो चेतन लेभलमा काउन्सिलिङहरू गरेर गऱ्यो होला होइन भनेदेखि हामी अवचेतन रूपमा गर्छौँ, त्यहाँनिर गर्छौँ हो। यो मैले उसमा चाहिँ किन जोडेको भन्नु भन्दाखेरि यो रिलेसनसिप किनकि ठुलो यो ऊ हो क्या, यो के भन्छ फिल हो। जस्तै मैले त्यो एउटा भिडियो हालेको थिएँ, मोहनी भनेर हालेको थिएँ क्या होइन। त्यस पछाडि मैले गनेको थिएँ, मसँग अर्को साथी हुनुहुन्छ, हामीले गन्दाखेरि त्यहाँ 200देखि 250को बिचमा इन्क्वायरीहरू आएको थियो। त्यो इन्क्वायरी प्रायः म्याक्सिमम् कसको हो भन्दाखेरि कि त श्रीमानको कि त श्रीमतीको होइन। सो मोहनी लाउनु मिल्छ मिल्दैन, मिल्छ मिल्दैन भनेर। सो त्यतिखेर गलत नियतले, यदि पैसा कमाउने नियतले गऱ्यो भने उनीहरू सजिलैसँगले 20,000 30,000 50,000 तिर्न सक्छन्, किनकि प्रायः जसो बाहिर एब्रोडमा बस्नेहरू हो होइन। सो त्यसो गर्दाखेरि अब यो मामलामा चाहिँ मेरो चाहिँ धारणा के छ भनेर भन्दाखेरि हुँदैन त्यसरी तपाईँको लागि कसैले पूजा पाठ प्रार्थना गरेर हुनेवाला होइन, त्यो तपाईँ आफैले गर्नुपर्ने हुन्छ त्यो कुराहरू। सो त्यस्तोमा हामी नफस्दाखेरि हुन्छ। धेरै मान्छेहरू फसेको छन्।
ए हो हो हजुर हजुर ए
म चाहिँ डाइरेक्टली हुन्न भनेर भनिदिन्छु होइन। डाइरेक्टली हुन्न भनेर भन्दाखेरि पैसा कति चाहिन्छ दिन्छु नि भन्नुहुन्छ। अनि हुँदैन एक्चुअलमा भन्न खोजेको, म गर्दिनँ भनेर भनेको होइन कि हुँदैन, गर्न सकिँदैन भनेर भन्दाखेरि अलरेडी लाख बुझाइसकेँ, 2 लाख बुझाइसकेँ भनेर भन्छ।
ए ओ
सो जहाँ त्यो भएको हुन्छ त्यो चाहिँ रेसियोको कुरा हो क्या। 100जना कपालको चाहिँ मिलाइदिनु पऱ्यो भनेर भन्दाखेरि ओके म केही गरिदिन्छु भनेर भन्दाखेरि तपाईँले केही पनि गर्नु पर्दैन, तपाईँ चुप लगाएर बस्दा हुन्छ। त्यो 100जनाको 6 महिनामा त सबैजनाको त बिछोड त हुँदैन होला नि त, 4-5जनाको त आफै पनि मिल्न सक्छ नि त।
हो त
सो उनीहरू खुसी हुनुभयो, उनीहरूको थ्रुबाट चाहिँ फेरि चल्ने भयो क्या।
मिल्न सक्छ।
सो त्यसको लागि केही पनि गर्नै पर्दैन, समयलाई वेट गरे हुन्छ।
त्यही त भनिरह अहिले त्यो समस्या पनि छ नि त अहिले होइन। अब धामी माता झाँक्रीहरूले ठग्यो भन्नेहरू अब रियल पनि हुनुहुन्छ त, तथापि पनि अहिले चाहिँ बजार व्यापार भयो भन्छ कि त्यस्तो कुराहरूमा चाहिँ।
सिम्पली कमन रूपमा लिने, यदि उसँग त्यो पावर छ, त्यो शक्ति छ भनेदेखि हामीसँग त्यो केही पैसा लिएर उसले त्यो गरिरहँदैन क्या। अलिक ठुलो उसमा गर्थ्यो, लोन डिपार्टमेन्टले उसलाई राख्थ्यो होला, कतिपयले पैसा उठाइदिन्छु भनेर भन्छ नि त होइन। ब्याङ्कै कति पैसा फसिरहेको हुन्छ नि त, आऊ त ल एउटा डिपार्ट सम्हाल त भनेर उसलाई लगाइदिए त पैसा हुन्थ्यो होला होइन। सो यी नहुने कुराहरू हो।
हो सही हो यो चाहिँ।
हुन्छ भनेर जहाँ हुन्छ अघि भने जस्तै 100मा केही पर्सेन्टेज जुन हुन्छ उसको आफै हुने कुरा हो क्या त्यो, आफै भइरहेको हुन्छ।
त्यो चाहिँ आफै भइराखेको हुन्छ, तर अब त्यही उनीहरूले ओहो हाम्रो त भयो भनेर फेरि हल्ला गरेपछि होइन त्यहाँ विश्वास गर्नेको सङ्ख्या बढ्ला फेरि।
हो, सो विश्वास एकदमै ठुलो कुरा हो नि त।
हजुर, जस्तो रिलेसन बिग्रिँदा चाहिँ तपाईँहरूले गर्ने भनेको चाहिँ दुईजनै चाहियो, अनि त्यो अवचेतन मनमा प्रोग्रामिङ गर्नु पर्यो।
अब मैले त्यसरी केस लिएछ भनेदेखि कस्तो हिसाबले लिन्छु भनेर भन्दाखेरि श्रीमान र श्रीमती छ, पहिलाको जस्तो उनीहरूको सम्बन्ध छैन let's say, तर दुवैले अगाड बनाउन चाहन्छ, प्रगाढ बनाउन चाहन्छ, तर पहिलाको जस्तो आकर्षण छैन, त्यो हुन्छ नि त होइन र।
छैन। हुन्छ, हो त्यो
त्यही मेन हुने प्रब्लम भनेको त्यही, त्यो आकर्षण चाहिँ कम हुँदै जान थाल्छ चाहिँ कतापट्टि आकर्षण हुन्छ त्यतापट्टि चाहिँ ढल्किँदै जाने हो।
हराउँदै गएपछि।
सो त्यो हुँदाखेरि त्यो आकर्षण चाहिँ पैदा गराउन सकिन्छ, त्यो पनि व्यक्ति हेरेर होइन। सो थेरापीको उसमा जाँदाखेरि उसलाई सजेसनको थ्रुबाट यताउति गर्दाखेरि उनीहरूको रिलेसन चाहिँ फेरि राम्रो हुने भन्ने कुराहरू चाहिँ त्यो हो।
ए हजुर। यहाँको मैले एउटा भिडियो हेरेको थिएँ, मान्छे त्यो चस्मा लाउँदा चाहिँ मान्छे नाकेट नाङ्गो देखिने भने त खास के हो सर त्यो?
त्यो रमाइलो थियो अथवा यो त्यस्तो चस्मै पाउँछ कि के हो, मैले त पहिलादेखि सुनिराखेको है सुन्नु चाहिँ।
ओके ओके
त्यो चस्मा लगायो भने चाहिँ मान्छे नाङ्गो देखिन्छ भन्छ, खास अलिकति खुलाइदिनु मिल्छ भने।
अब यसको लागि तपाईँले हिप्नोसिसको थ्रुबाट के के गर्न सकिन्छ, मतलब कुन कुन फिल्डमा होइन के के गर्न सकिन्छ, यसलाई बुझ्नुपर्ने हुन्छ।
हजुर।
यसलाई बुझ्ने बित्तिकै तपाईँको क्वेसनको एन्सर सबै आउँछ। हिप्नोसिसको थ्रुबाट अघि भने व्यक्तिको नाम बिर्साउने भन्ने कुरा,
हजुर।
एमनेजिया भनौँ, बिर्साउने, नाम मात्रै किन कुनै पनि कुरा होइन। त्यस पछाडि व्यक्तिलाई जड बनाउने अनि नभएको कुराहरू उसलाई फिल गराउने,
ए।
हेलुसिनेट गराउन सकिन्छ दुई लेभलमा, एउटा पोजिटिभ एउटा नेगेटिभ। पोजिटिभ हेलुसिनेसन भनेको तपाईँले मलाई हेरिरहनु भएको छ, त्यहाँ अरू भिडियो हेर्नुभएको छ भनेदेखि त्यहाँ कसैले मलाई पुरै साष्टाङ्ग पल्टेर चाहिँ दण्डवत गरे पनि छ, नारायण रहेछ साक्षात भनेर।
अँ।
त्यो भनेको के भन्दाखेरि उसको क्षमताको सदुपयोग गरेर हामीले, तपाईँले आँखा खोलेर हेर्दाखेरि तपाईँको अगाडि म होइन, तपाईँले मलाई विराट स्वरूपमा त्यो नारायणलाई देख्नुहुन्छ भन्नु चाहिँ तपाईँले आँखा खोल्दाखेरि तपाईँले त्यही देख्नुहुन्छ क्या, अब त्यही फिल गर्नुहुन्छ क्या होइन।
अँ। अँ। अँ।
यो सानोतिनो कुरा होइन, यो होइन र यसो विचार गर्दाखेरि हो।
होइन। हो त, होइन नि सानोतिनो।
यदि मैले यो हिप्नोसिस होइन भनेर तपाईँलाई प्रस्तुत गरेर तपाईँमा त्यो क्षमता छ र तपाईँले साँच्चै त्यो देखाइदिएछ भनेदेखि इमेजिन गर्न सक्नुहुन्छ तपाईँले के सोच्नुहुन्छ भनेर। यो चाहिँ पोजिटिभ भयो। ए यहाँ फुल छ हेर्नुहोस् त भन्यो भने उसले फुलै देख्छ होइन, अथवा के छ उसलाई जे पनि देखाउन मिल्यो, त्यहाँ आँखा खुल्ला गरेर हेलुसिनेट गराउन सक्यौँ, सुनाउन सक्यौँ। त्यस्तै नेगेटिभ हेलुसिनेसनमा चाहिँ अब उसलाई यहाँ बसिरहेको छौँ, अब आँखा खोल्दाखेरि तपाईँले केही पनि देख्नुहुन्न भन्नु भन्दाखेरि उसले देख्दैन क्या, उसले देख्दैन, उसको अगाडि नै भएको सामान पनि उसले देख्दैन।
देख्दैन।
तपाईँले कहिले फिल गर्नुभएको छ तपाईँकै हातमा छ अथवा तपाईँकै आँखा अगाडि छ, तर त्यो कुरा तपाईँले केही क्षणको लागि देख्नुहुन्न होइन। सबै हेरेकै हो नि त त्यो टेबलमा, तर त्यो सामानलाई देख्नु भएन, तर एकछिन पछाडि देख्नुभयो। त्यतिखेर एक्ज्याक्ट उसमा भन्न आउँदैन, तर कहिलेकाहीँ हाम्रो जुन ब्रेनको भित्र केही होला होइन मेकानिजम, जसले गर्दाखेरि चाहिँ उसले के गरिदिन्छ त्यो कुरालाई चाहिँ नदेख्ने चाहिँ हुन्छ होला सायद, त्यहाँ त्यस्तै हुन्छ भनेर भनिन्छ। सो एकछिनलाई त्यो एक्टिभेट हुन्छ क्या हिप्नोसिसको थ्रुबाट।
ए ए ए ए।
सो त्यो नेगेटिभ भयो, त्यो चाहिँ हेलुसिनेसन चाहिँ होइन। सो कुनै पनि कुरा देखाइदिने, फिल गराइदिने, यी सबै यावत कुराहरू चाहिँ यसको थ्रुबाट हुन्छ, जस्ट पात्रता चाहियो उसमा।
भनेपछि त्यो चस्माको दोष होइन।
चस्माको दोष होइन। अब चस्मालाई इजी छ तपाईँलाई अहिले भन्न पर्दाखेरि ऊ हाइली सजेस्टेबल पर्सन हो होइन, भनेपछि सो उसलाई जस्ट मैले त्यहाँ सजेसन दिइदिएँ कि यो जुन चस्मा चाहिँ स्पेसल चस्मा हो, इङ्ल्यान्डको जुन जासुसी एजेन्ट संस्था छ त्यहाँ चाहिँ उसको भनौँ न त्यहाँ जुन जासुस छ उसले चाहिँ युज गर्छ, जसलाई लगाइसकेपछि सबै सर्लङ्ग देख्छ भन्नु भने चाहिँ उसले लगाइसकेपछि त्यस्तै देख्छ। सो सबै उसको माइन्डको कुरा हो, त्यो चस्माको विशेषता होइन, तर उसको लागि उस चस्मा चाहिँ रियल हो।
ए हो, त्यही त, उहाँ चाहिँ आत्तिनु भएको थियो होइन, देखेछ है गरेर। हजुर हजुर।
मैले दुई तिनचोटि गरेको थिएँ फरक फरक उसमा।
सर अब यो तन्त्र मन्त्र त होइन भनिसक्नुभयो होइन, अब यसको बारेमा हामी क्लियर नै भइसक्यौँ। तथापि पनि सम्मोहनले चाहिँ काला जादु गर्दै टाइप अफ तपाईँकै भिडियो देखेको थिएँ, त्यो भन्दा सोध्न मिल्यो होला नि त, के रहेछ त सम्मोहनले काला जादु गर्न मिल्यो त?
म फेरि उसमा फर्केँ। हजुरले जब सम्मोहन तन्त्र मन्त्र होइन भनेर भनिरहँदाखेरि अब यसलाई यसरी बुझौँ, सम्मोहन भनेको तन्त्र मन्त्र मात्रै होइन अथवा तन्त्र मन्त्रको थ्रुबाट मात्रै गर्न सकिन्छ भन्ने चाहिँ होइन भनेर बुझौँ त्यसलाई होइन।
अँ अँ।
सम्मोहित गर्नको लागि मन्त्रको प्रयोग गर्न सकिन्छ। अब सम्मोहनको आफ्नै प्रोसेस हुन्छ, प्रोसेस भइसकेपछि यो आफैमा एउटा तन्त्र हो होइन र, एज अ बृहत उसमा जाने भनेदेखि है।
त्यो पनि हो, त्यो पनि हो, त्यसरी पनि बुझ्न सकियो।
तर हामीले सो यसको आफ्नै प्रोसेस हुन्छ, प्रोसिड्योर हुन्छ, त्यसलाई फलो गर्नुपर्ने हुन्छ। सो त्यो हिसाबले तन्त्र भइहाल्यो होइन। अब मन्त्रको प्रयोग गरिसके पछाडि त्यो पनि हुन्छ, त्यो छँदैछ। सो काला जादुको कुरामा जुन तपाईँले त्यो देख्नुभयो त्यहाँनिर त्यो पनि हिप्नोसिसकै उ गरेको हो। तर धेरैले जब त्यो गर्छौँ नि, हामीले त्यो लेभलमा गर्न सक्छौँ त्यस्ता व्यक्तिहरू भेटाउँदाखेरि कि त्यहाँनिर डाइरेक्ट सजेसनहरू दिन पर्दैन क्या हो। सो सिम्पली उसको खुट्टालाई बाँध्दाखेरि उसको खुट्टा कसिँदै गएको, र लास्टमा घाँटीमा बाँध्दाखेरि झन्डैले भनौँ न जुन भएको छ नि होइन, ती सबै होइन, मैले गर्न चाहिँ गुडियामा गरेको हो, तर प्रभाव चाहिँ कसलाई पर्यो?
त्यो गुडियाको। हजुर, त्यही त, गुडिया व्यक्तिलाई परिरहेको थियो नि त।
उसलाई पर्यो। अब तिमीलाई यस्तो हुन्छ भनेर भनेको पनि छैन त्यहाँनिर, मैले जस्ट यसलाई हेर भनेर भन्दै जाँदाखेरि भनेपछि चाहिँ मनको गहिरो लेभलमा यतिसम्म हुन्छ है भनेर चाहिँ त्यो दर्शाउनुको लागि भनेर त्यो चाहिँ बनाएको हो एउटा।
छैन। अँ। उम्, उम्,
र तपाईँले काला जादुको कुरा गरिरहँदाखेरि म्याक्सिमम् काला जादुहरू अथवा ब्ल्याक म्याजिकहरू जुन भनेर जुन मान्छेहरूले जुन सोचिरहेको छ नि, त्यो चाहिँ अरू केही नभए पनि एउटा सजेसन चाहिँ हो। सबै नभनौँ तर म्याक्सिमम् मेजोरिटी।
उम्,
त्यही भएर कस्तो हुन्छ भन्दाखेरि पपुलेसनको झन्डै 20%, खासमा 30% भन्दा हुन्छ, 30%, 30%मा पनि 10-15% यस्तो हुन्छ उनीहरू तुरुन्तै तपाईँको भनौँ न ट्रान्समा प्रवेश गर्न सक्ने क्षमता बोकेको हुन्छ। बाँकी 30% जुन छ 30% यिनीहरू एकदम हाइली सजेस्टेबल पर्सन हुन्छ। सो अहिले मैले यहाँबाट जब ब्ल्याक म्याजिकको कुरा गर्न थालेँ लेट्स होइन, अब म रुचाउँदिनँ, ब्ल्याक म्याजिकको कुरा गर्न थालेँ।
उम्, उम्,
ब्ल्याक म्याजिक हुँदाखेरि व्यक्तिको चाहिँ जीवनमा चाहिँ यस्तो आउन थाल्छ भनेर एउटा व्यक्तिले कुरा गर्न थाल्यो।
उम्।
भनेपछि उनीहरूले कुरा गर्ने भनेको यही हो, तपाईँको सम्बन्धमा यस्तो हुँदै जान्छ, तपाईँको स्वास्थ्यमा यस्तो हुँदै जान्छ, तपाईँको जीवनमा तपाईँको फाइनेन्सियल सिचुएसन यस्तो हुँदै जान्छ, करियर तपाईँको यस्तो हुँदै जान्छ, यही हो नि त होइन, यही हुँदै जान्छ।
हजुर, हो, हो।
जब उसले त्यो सुनाइरहन्छ नि, त्यो हेरिरहने पपुलेसनको लगभग तपाईँको त्यो 20-30%को मान्छेको दिमागमा छिरिरहेको हुन्छ त्यो कुरा।
उम्,
यो एकदमै डेन्जरस कुरा हो यो, खासमा यो भनिरहनु भन्ने पनि, किनकि उनीहरू हाइली सजेस्टेबल हुन्छ।
हो है। उम्,
उसको होइन जीवनमा यो अप एन्ड डाउन त त्यत्तिकै नै आउँछ नि, होइन र?
उम्,
म अहिले सध्य छु भोलि बिरामी पर्दैन भन्ने छ र? छैन नि त हो। सो रिलेसनसिपमा तलमाथि भइरहन्छ, करियर कसको चाहिँ हुन्छ। अब उसको रियल जुन कज छ त्यसको पछाडि नलागेर ऊ के गर्न थाल्छ, त्यो ब्ल्याक म्याजिक हटाउनुतिर लाग्न थाल्छ कि फेरि त्यहाँनिर। अब अनि त्यसरी भन्दाखेरि यहाँबाट जे जे बोल्यो नि त्यो सुनिरहने जुन व्यक्ति छ नि होइन, उसको दिमागमा जान्छ। अब यसलाई मैले यसरी उ गर्न थालेँ। हिप्नोसिसको जब सुरुमा तपाईँले सोध्नुभयो यो के हो भनेर भन्दाखेरि त्यतिखेर मैले तन्द्राको अवस्था भनेर भनेको थिएँ।
हजुर,
यो जुन ट्रान्स भनेको खासमा डेली नै भइरहने एउटा प्रक्रिया हो यो।
प्रक्रिया हो।
खासमा तपाईँ किताब पढ्दाखेरि मजाले डुब्नु भएको छ, मुभी हेर्दाखेरि मजाले डुब्नै भएको छ होइन, कि वरिपरि त्यतिखेरको त्यो एक्टिभिटीहरू थाहा नै नपाउने गरेर हामी डुब्छौँ नि त त्यहाँनिर। बाटोमा हिँड्दा हिँड्दै अथवा ट्राभल गर्दा गर्दै गाडीमा एकछिन अगाडि ल कति छिटो आइपुगेछ भन्ने हुन्छ, यानि कि बिचको बाटो उसले स्टप गर्ने बिर्स्यो। यो सबै ऊ ट्रान्समा गएको अवस्था हो कि खासमा यो नेचुरल फेनोमेनन हो।
हजुर।
सो हिप्नोसिसमा यो नेचुरल फेनोमेनन जुन छ नि, यो आफै नेचुरल्ली अकरिङ स्टेटमा हामीले पुर्याउनु भएको कारणले गर्दाखेरि डराउनु पर्ने यसमा कुरै छैन।
अँ,
अफवाहको कारणले गर्दाखेरि डराएर चाहिँ भनौँ न नजाने कुरा बेग्लै भयो। सो पपुलेसनको त्यो पर्सेन्टेज जो व्यक्तिहरू छ नि, उनीहरू यसरी बसिरहँदाखेरि कसैको कुरा सुनिरहँदाखेरि ऊ एक किसिमले हिप्नोटाइज भएको हुन्छ, त्यो बेलामा हिप्नोटाइज भएको हुन्छ।
उम्, अँ,
अनि जे जे बोल्यो त्यही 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 जान्छ, त्यहाँनिर त्यही त्यही जान्छ।
उम्,
सो अब के गर्नुपर्छ भनेर त्यहाँ रेमेडी बताइदिन्छ नि होइन, त्यो रेमेडीलाई सुन्दाखेरि अब ऊ त्यसैको पछि लाग्छ।
उम्,
सो बोल्दाखेरि ती जो सो आफू कस्तो खालको प्रकृतिको मान्छे हो त्यो पनि चिन्नुपर्ने चाहिँ जरुरत हुन्छ। कतै मलाई सजिलै अरूको कुराले टच गर्छ कि, अरूको कुराले चाहिँ इन्फ्लुएन्स गर्छ कि भनेर होइन।
उम्,
सो एक लेभलमा त हेर्नुहोस् हामी सबै त इन्फ्लुएन्स नै हुन्छौँ हो, कति एडहरू त्यसरी नै चलिरहेको हुन्छ होइन।
उम्, हो।
तर फेरि पनि ब्ल्याक म्याजिकको कुरामा आउँदाखेरि जति मान्छेले बढी सुन्दै जान्छ त्यो तब्काका व्यक्तिहरूमा त्यति नै ज्यादा त्यसको प्रभाव पर्दै जान थाल्छ र उसलाई केही घट्नु बित्तिकै उसले त्योसँग जोड्छ,
उम्,
अनि जोडिसके पछाडि यदि उसको विश्वासै त्यसरी बस्यो भनेदेखि नि अब उसलाई त्यो नर्मल काउन्सिलिङ दायाँ बायाँ यताउतिले काम गर्दैन, उसलाई त्यही चाहिन्छ, त्यहीसँग रिलेटेड ट्रिटमेन्ट चाहिने हुन्छ त्यहाँनिर।
गर्दैन। अँ।
सो एक किसिमले यी कुराहरू गर्न पनि अलिकति घातक छ एक किसिमले,
गर्न पनि गर्दा पनि त्यो असर त गरिरहेको हुन्छ।
असर परिरहेकै हुन्छ।
तर यसको व्यापक चाहिँ कुराकानी हुन्छ, यसको धेरै भिडियोहरू बनिरहेको हुन्छ।
अहिले त अब हुन्छ, म इन्डियामा बढी देख्छु होइन, त्यहाँ म्याक्सिमम् यो चाहिने नचाहिने बोलिरहेको हुन्छ।
उम्,
मैले चाहिने नचाहिने बोलिरहेको भनेर भन्छु, तिनीहरू चाहिँ रुचाउँछु, किनकि जेन्युनली जोसँग त्यो पावर छ उनीहरूले सम्भवतः त्यसरी बोल्दा पनि बोल्दैन होला होइन। मैले त्यसै पढेको छु, त्यसै सुनेको छु, उनीहरूले त्यसलाई युज गर्न पनि चाहँदैन हो।
हजुर।
तर जसले बोल्छ बुझ्नुहोस् उसँग छैन,
ए, बोल्नेसँग चाहिँ छैन।
मेरो बुझाइ चाहिँ त्यो छैन। र म्याक्सिमम् मैले त्यहाँनिर हिप्नोसिस बाहेक केही पनि देख्दिनँ। म्याक्सिमम्
यो कालो जादु भन्ने चाहिँ हुनु चाहिँ हुन्छ।
काला जादु भन्ने हेर्नुहोस्, अब जे मैले फेस गर्छु त्यो मात्रै मैले भन्ने हो।
हजुर।
म चाहिँ एक्सपिरियन्स गर्नुको लागि पर्खाइमा छु
हजुर।
होइन, कस्तो हुँदो रहेछ यो भनेर। सो यो हुन्छ होला, तर फेरि पनि भनिहालेँ, यो त्यसरी सहजै यो देखिने कुरा चाहिँ होइन, देखिने कुरा चाहिँ होइन र सहजै यो लगाउने कुरा पनि होइन होइन।
देखिने कुरा चाहिँ होइन है।
मैले त्यहीँ प्रश्न सोध्छु, लगाउनु नै हो भनेदेखि अहिले मोदीको विरुद्धमा कति ऊ छ नि त होइन मान्छेहरू, डाइरेक्ट लगाइदिए भए त गयो त, के मोदी शक्तिशाली हो भन्ने बुझ्नु पऱ्यो होइन र?
हजुर।
सिधै सिधा अब यसरी भन्दाखेरि अब कुराहरू आउन सक्छन्, तर मेरो भनाइ यति हो कि जोसँग त्यो शक्ति र क्षमता छ उसले प्रदर्शन गर्दैन, उसले त्यसको कुरा पनि गर्न रुचाउँदैन सम्भवतः। र यदि कसैले कुरा गरेछ भनेदेखि हानिकारक छ त्यो सोसाइटीको लागि, किनकि 20-30% जो व्यक्तिहरू छ उनीहरूले त्यसलाई जस्ताको तस्तै लिइदिन्छ।
लिइरहेको हुन्छ है।
सो हिजोको दिनमा त्यसलाई जसरी गुपचुप राखेको थियो नि त्यसरी नै गुपचुप नै राख्नुपर्ने आवश्यकता हो खासमा, होइन र?
ए, अँ अँ हो हो।
त्यसलाई गुपचुप राख्नुको पछाडि त रिजन त होला नि त होइन। सो सडनली अहिले हरेक पोडकास्टमा यही ब्ल्याक म्याजिकको कुरा चल्न थालेछ भनेदेखि जो पुस्ता छ नि उसको दिमाग दिन प्रतिदिन प्रोग्रामिङ भइरहेको हो क्या। There is such thing as काला जादु होइन, यो भइरहन्छ यता। सो अब ऊ दायाँ बायाँतिर जाँदैन क्या, दायाँ बायाँतिर जाँदैन। सो इभन यो पास्ट लाइफ रिग्रेसनहरू जुन हामी गर्छौँ नि होइन, यो अल्टिमेटली फाइनल्ली तपाईँले दायाँ बायाँ केही नभेट्दाखेरिको अवस्थामा गर्ने हो भनेर भन्छु हो, होइन भने फर्स्टमा त मेडिकल एटेन्सन सिक गर्नु पऱ्यो, त्यसबाट भएन नेचुरल उसमा जाउँ, त्यसबाट पनि भएन यताउति भनेदेखि अनि यो पनि गरेर हेरौँ न त भन्ने उसमा हो।
हजुर हजुर। ओके। अब एउटा लास्ट क्वेसन यहाँलाई होइन?
मैले यसमा थपिदिइहालेँ। सो हिप्नोसिसको पावरको यदि हामीले कुरा गरेछौँ भनेदेखि यसको थ्रुबाट पनि हामी ब्ल्याक म्याजिक अथवा वशीकरण मोहनी टाइपको जुन हुन्छ नि ती इफेक्ट पनि हामी क्रिएट चाहिँ गर्न सक्छौँ।
हजुर।
त्यो र यसरी क्रिएट गर्न सक्छौँ कि मान्छेलाई थाहा हुँदैन कि यो हिप्नोसिसबाट भयो कि अथवा रियल उसबाट भयो।
थाहा पाउँदैन मानिसहरूले चाहिँ है।
अब
यो वशीकरणहरू पनि त अब हजुर अलिकति फरकबाट भए पनि यो पनि एक हिसाबले राम्रो मान्दैन। कतिले वशीकरण भन्दै डराउँछ नि त, एकदमै धेरै डरेर हुन्छ, त्यो खालको भय खालको मनमा त्रास हुन्छ नि त वशीकरण भन्न साथ।
हो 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 यो मुभीको फिल्ममा देखाइएको एउटा उसको कारणले गर्दाखेरि यो पपुलर भएको होइन, यताउति हो।
त्यसको प्रभाव।
मैले चाहिँ जब वशीकरण भनेर भन्छु, यहाँ वशीकरणको अर्थ चाहिँ मैले चाहिँ यसरी बुझ्छु, आफ्नो मनलाई बशमा राख्ने भन्न बुझ्छु हो। सो तन्त्रको म त्यो स्टुडेन्ट पनि होइन, मेरो त्यतापट्टिको त्यस्तो इनडेपमा मलाई त्यो जानु पनि छैन। मलाई जानुपर्ने भनेको सम्मोहनको उसमा हो होइन, हिलिङको एनर्जीको पट्टिमा जाने हो भने।
हजुर।
तर यहाँ वशीकरण भन्नु भन्दाखेरि आफ्नो मनलाई, किनकि मनलाई बशमा पारेछ भन्दै त्यो ठुलो उपलब्धि हो नि त होइन र। सो एउटा प्रक्रिया होला, त्यसरी चाहिँ गरेको हो।
हो।
तर यो जुन अन्य जुन वशीकरणको कुरा छ, यो चाहिँ हेर्नुहोस्, यो नदेखिएको कुरा हो, थाहा नभएको कुरा हो, प्रमाणित गर्न नसकिने कुराहरू हो। सो कसैले भन्छ भनेदेखि, यदि मैले सुनाएछ भनेदेखि त्यो मेरो पर्सनल एक्सपिरियन्स हो, त्यो मेरो पर्सनल एक्सपिरियन्स हो, भोगाइ हो, देखाइ हो, सुनाइ हो। सो त्यो हुन्छ हुँदैन भन्नु भन्दाखेरि मान्ने कुराहरू हो,
हजुर। अब यो जस्तै नसाको लत लागेको हुन्छ नि, एडिक्सन होइन, एडिक्टहरू, जहाँ रक्सी चुरोटहरू, अब ड्रग्सहरू, यिनीहरूको पनि समस्या समाधान गर्न सकिन्छ भन्छ कि?
एडिक्सनहरू। हजुर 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 हो, त्यसैको लागि युज गरिन्छ एडिक्सनहरू, जस्तै स्मोकिङमा भयो होइन, जाँड रक्सीमा। तर के भन्नु भन्दाखेरि त्यो व्यक्ति तयार हुनुपर्छ मेनली, किनकि हतपत जबरजस्ती हामी गर्दैनौँ, गर्नु मिल्दैन।
छाड्नको लागि।
त्यस्तोमा ती हाइली सेन्सिटिभ पर्सनहरू भनेको अघि हामीले जुन एउटा ती व्यक्तिहरू जसलाई चाहिँ कुराले टच गर्छ भनेर भन्यो नि होइन, उनीहरू चाहिँ त्यो फर्स्ट सेसनमै हुन्छ हो।
हजुर हजुर।
उसलाई अबदेखि रक्सी खान सुरु गरेछ अथवा रक्सीको गन्ध मात्रै मुखमा पऱ्यो भनेदेखि, नाकमा पऱ्यो भन्ने बित्तिकै अथवा त्यो जिब्रोमा त्यसको आउनु बित्तिकै तिमीलाई उल्टी हुन्छ यताउति भनेर भन्ने बित्तिकै उसलाई त्यही देखिन्छ कि त्यो खासमा, अथवा अन्य केही सजेसनहरू क्रिएटिभली हामीले दिन तुरन्तै आउँछ। अर्कोमा चाहिँ त्यो व्यक्तिको will power हुनुपर्छ, भनेको मतलब उसले चाहना राख्नुपर्ने हुन्छ स्ट्रङली, जबरजस्ती बाबाआमाले ल्याएर उ गरेर त्यसरी चाहिँ हुँदैन, त्यसरी चाहिँ हुँदैन।
हुँदैन।
हिप्नोसिस जबरजस्ती गर्नु मिल्दैन।
मिल्दैन होइन। हजुर, अब अन्तमा चाहिँ अब आफैलाई पनि हिप्नोटाइज गर्न मिल्यो, हिप्नोसिस गर्न मिल्यो होइन, र अब यहाँहरू जस्तो हिप्नोथेरापिस्ट बन्न पनि सकिन्छ हामीले चाह्यो भने होइन।
सकिन्छ, स्योर।
त्यसको लागि चाहिँ अलिकति कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने, यो विषयमा इन्ट्रेस्ट राख्नुहुन्छ नि, उहाँहरूको लागि अलिकति जानकारी कसरी बन्ने?
ओके, पहिलो कुरो स्वसम्मोहनको कुरा गर्नुभयो।
हजुर, स्वसम्मोहन, हजुर।
सेल्फले आफूले आफूलाई हिप्नोसिस भनेर भन्दाखेरि अहिलेसम्म गरिरहेको स्वसम्मोहन नै हो मान्छेले जानेर नजानेर।
ए हजुर।
ओके, मलाई यो काम एकदमै झ्याउ लाग्छ, मलाई यो काम एकदमै झ्याउ लाग्छ, मेरो एकदम बिर्सिने बानी छ, यो हामी बारम्बार रिपिटेडली गरिरहन्छौँ नि त होइन, भनिरहन्छौँ नि, यो सबै सेल्फ हिप्नोसिसको प्रोसेसहरू हो।
ओ।
रिपिटेसन जुन छ यो चाहिँ हिप्नोसिसभित्रै पर्छ है, हिप्नोसिसभित्रै पर्छ। सो बारम्बार बारम्बार आफूले आफूलाई प्रोग्रामिङ गर्दै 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 ल्याएको हो। मैले यो गर्न सक्दिनँ, मैले यो गर्न सक्दिनँ भनेर भन्छ नि त होइन, म चाहिँ यो गर्न सक्छु भन्ने त्यस्तो हुन्छ नि त, धेरै विचारहरू हामीभित्र हुन्छ।
ओ। हो हो।
उनीहरू आफैमा हिप्नोटाइज भएको अवस्था हो, उनीहरू आफैले क्रिएट गरेको प्रोग्रामिङ हो त्यो होइन।
ए अँ।
सो त्यसलाई हटाउनु छ भनेदेखि सबभन्दा सजिलो त्यसको उल्टो गरिदिने, आफैले गर्ने हाम्रो आवश्यकता पनि पर्दैन, सही तरिकाले गरिदिने होइन।
ए अँ।
अब उल्टो गरिदिनु पऱ्यो, अब म जहिले म सम्झिनै सक्दिनँ भनेर भन्नुको सट्टा होइन, ओके अब म सम्झिने, मेरो सम्झना शक्ति स्मृति चाहिँ अब मेरो दह्रो हुँदैछ भनेर जुन यो पोजिटिभ अफर्मेसन दिने भनेर भन्छ नि होइन, त्यो सबै हिप्नोसिसकै प्रोसेसको कुराहरू हो त्यो खासमा भन्नुपर्दाखेरि होइन।
अँ।
र हिप्नोसिस सिक्नुको लागि, हिप्नोथेरापी सिक्नुको लागि भनेर भन्दाखेरि यसको लागि के चाहिन्छ, कस्तो चाहिन्छ भन्ने जुन कुराहरू हुन्छ नि, अब नेपालमा यसलाई दुई किसिमले चाहिँ गरेको भेटाइन्छ।
हजुर।
एउटा टोटल्ली एनर्जेटिकल्ली त्यो बाटोमा, यानि कि हिलिङसँग जोडेर, अर्को भनेको थेरापीको हिसाबले, त्यो भनेको हामीले भर्बल हिप्नोसिस भनेर चाहिँ त्यसरी चाहिँ बुझ्ने गरेको छौँ। सो यसलाई सिक्नको लागि तपाईँले जन्मजात केही क्वालिटी लिएर आउनु पर्दैन, डेभलप गर्न सकिने कुराहरू हो, तपाईँ विशिष्ट हुनु पर्दैन होइन।
पर्दैन।
हो, तपाईँले नन भर्बल्ली गर्ने हो भनेदेखि, जहाँ नबोलिकन यताउति त्यसरी गर्ने हो भनेदेखि भनौँ न जो कसैले पनि गर्न सक्ने भयो, तर उसको एउटा लेभल हुन्छ, त्यति मात्रै हो, त्योभन्दा ज्यादा एडभान्समा जान सक्दैन होइन। ईश्वरले भगवान्ले हामीलाई बोल्नको लागि मुख दिएको त त्यसको त प्रयोजन त होला नि त होइन।
हजुर।
सो भर्बल हिप्नोसिसमा जानको लागि चाहिँ मेहनत चाहिन्छ, एकदम मेहनत चाहिने हुन्छ, र जो कसैले चाहिँ त्यो मेहनत चाहिँ गर्दैन उनीहरूले चाहिँ हो। सो एकदम इन्ट्रेस्ट हुन्छ, क्युरियोसिटी हुन्छ, आउँछ, सिके जस्तो गर्छ, अनि त्यस पछाडि छोडिदिन्छ। उनीहरूले चाहिँ अर्कै सोचिरहेको हुन्छ होइन, उनीहरूले चाहिँ अब एउटा जादु जस्तो, म्याजिक जस्तो सोधिरहेको हुन्छ होइन। यो जादु र म्याजिकै होइन हो, यो त अघि नै भनिहालेँ नि, एउटा साइन्स हो अनि आर्ट पनि हो, पर्फर्म गर्नुपर्ने हुन्छ। सो सिक्न सकिने कुरा नै हुन्छ र सिक्नका लागि वर्षौँ वर्ष लाग्छ भन्ने कुरा पनि होइन। राम्रोसँगले सिकेछ भनेदेखि अब त्यो हिलिङहरू गर्ने यताउति त केही घन्टामा, 4-5 दिनमा केही घन्टाको अन्तरालमा पनि सिकेला, तर थेरापेटिकल हिसाबले जाने भनेदेखि अलिकति लामो समय लाग्छ, अभ्यासहरू गर्नुपर्ने हुन्छ, सकिन्छ तिनीहरू चाहिँ गर्न चाहिँ त्यो केही पनि त्यो ठुलो कुरो भएन।
ठुलो कुरा भएन।
लगन उसले चाहिँ इफोर्ट लगाउने कि नलगाउने भन्ने कुरा हो। दिनमा अलिकति मात्रै इफोर्ट लगाउँदै गएछ भनेदेखि केही हप्ता अथवा महिनाको अन्तरालमा राम्रो हिप्नोटिस्ट बन्न सक्छ।
यो चाहिँ यसको लागि कुनै क्वालिटी लिएर जन्मिनु पर्दैन होइन,
पर्दैन, उसको आवाज राम्रो छ यताउति होइन, मेहनत छ, सो डेभलप गर्न सकिन्छ नि त होइन।
प्र्याक्टिस होइन, मेहनत चाहिँ चाहियो, मेहनत, लगनशील, इच्छा शक्ति।
इच्छा शक्ति डेभलप गर्न सकिन्छ, उसमा केही कमी कमजोरी छ भने त्यसलाई डेभलप गर्न सकिन्छ। यो भर्बल पाटोको कुरा गरेको, नन भर्बलको केही पाटोहरू हुन्छ जसमा यी कुराको आवश्यकता पर्दैन, तर पूर्ण हुँदैन क्या, फेरि पूर्ण हुँदैन।
हजुर हजुर।
सो पूर्ण रूपले सिक्नुको लागि चाहिँ, गर्नको लागि चाहिँ त्यो।
त्यही हो अघि भने जस्तै।
हजुर, हुन्छ सर, धेरै धेरै धन्यवाद यहाँलाई। आज हामीले यो सम्मोहनको बारेमा धेरै कुरा सिक्यौँ जस्तो लाग्यो। यहाँ र तपाईँको आफ्नो एक्सपिरियन्स, ज्ञानहरू बाँडिदिनु भयो। म एकदमै आभारी छु। Thank you.
हस्, thank you, बोलाइदिनु भयो।